ओके, सो हाम्रो क्लास प्लान्ट फिजियोलोजी भन्ने युनिटबाट प्लान्ट वाटर रिलेसनबाट नै म स्टार्ट गर्छु है। सो तपाईँहरू कतिजनाले 12 को क्लास पनि लिइराख्नु भएको होला। तपाईँहरूको कलेजमा 12को क्लासमा प्लान्ट वाटर रिलेसन पक्कै पनि पढाइ भइसकेको होला। सो त्यसैलाई नै हामीले चाहिँ अब एमसिक्यू वाइज या चाहिँ कन्सेप्चुअली वाइज जाँदैछौँ, रिपिटिसन जस्तै हुन्छ। प्लस तपाईँहरूलाई चाहिँ अब प्लस टूमा पनि यो चाहिँ 5 मार्क्स जति त सोध्छ यसबाट होइन, सर्ट क्वेसनमा 4 मार्क्सको हुने भयो अनि एउटा एमसिक्यू सोधिरहेको हुन्छ। सो जुन तपाईँहरूले चाहिँ पढिसक्नु भएको छ त्यही च्याप्टरबाट स्टार्ट गर्दैछौँ। सो प्लान्ट एनाटोमी भइरहेको रहेछ शिशिरकोमा। ओके, प्लान्ट वाटर रिलेसन पढ्नु भएको छ त? प्लान्ट वाटर रिलेसन ओके, छैन पढेको भन्नुभएको रहेछ। ल ठिक छ, जसले पढ्नु भएको छ, पढिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ। जसले पढ्नु भएको छैन कन्सेप्ट बुझ्नुहुन्छ र क्लासमा पढ्दाखेरि राम्ररी पढ्न सक्नुहुन्छ है। प्लान्ट एनाटोमीको चाहिँ हामीले लगभग यो होइन प्लान्ट फिजियोलोजी सकिसकेपछि पढाउँछौँ होला। मेबी मैले पनि पढाउन सक्छु या चाहिँ हाम्रो किरण सरले पढाउनुहुन्छ है। र मेन्डेलियन जेनेटिक्स चाहिँ तपाईँहरूले पढिराख्नु भएको छ होइन, डाक्टर विदुर पराजुली सरले पढाइराख्नु भएको छ। ओके, हामी प्लान्ट वाटर रिलेसन पछि चाहिँ फोटोसिन्थेसिसमा जान्छौँ है त। ओके, सो अहिले स्टार्ट गर्दैछु म प्लान्ट वाटर रिलेसनबाट। सो प्लान्ट फिजियोलोजी भनिसकेपछि हामीले यो च्याप्टरमा, यो युनिटमा के पढ्छौँ त भन्दाखेरि प्लान्टमा हुने बायोलोजिकल प्रोसेसहरू पढ्छौँ है। हामीले यसमा ट्रान्सपिरेसन भयो, त्यसै गरी एसेन्ट अफ स्याप भयो होइन, या चाहिँ एसेन्ट अफ स्याप मिन्स अब वाटर एब्जर्प्सनदेखि लिएर वाटरको ट्रान्सपोर्टेसन फ्रम रुट टु टिपमा कसरी जान्छ होइन, के चाहिँ मेकानिजमहरू छ है। त्यसै गरी हामीले चाहिँ अब त्यो वाटर ट्रान्सपोर्ट हुँदाखेरि या चाहिँ कुनै पनि प्लान्टमा मिनरल्सहरू होइन, मिनरल्सहरू ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ या चाहिँ फुड बनाएको हुन्छ लिफले, त्यो फुडलाई चाहिँ होइन डिफ्रेन्ट पार्टमा पुर्याउनु पर्ने हुन्छ। त्यसरी ट्रान्सपोर्टेसन गर्नुको लागि चाहिँ कुन कुन फिजिकल प्रोसेसहरूले हेल्प गरेर हुन्छ, त्यो फिजिकल प्रोसेसहरू पढ्छौँ। फोटोसिन्थेसिस, रेस्पिरेसन भयो, अनि त्यसपछि plant growth and development, plant हर्मोन्सहरूको बारेमा चाहिँ हामीले प्लान्ट फिजियोलोजीमा पढ्छौँ है। र प्लान्ट फिजियोलोजीको फर्स्ट च्याप्टरमा प्लान्ट वाटर रिलेसन छ। यो प्लान्ट वाटर रिलेसन च्याप्टरमा चाहिँ हामीले मेनली चाहिँ फिजिकल प्रोसेसहरू जसले चाहिँ प्लान्टमा ट्रान्सपोर्टेसन गर्न हेल्प गरेर हुन्छ है, सो त्यसको बारेमा हामी स्टडी गर्दैछौँ। ओके, शुभेच्छा नयाँ स्टुडेन्ट भन्नुभएको छ। बोटनीको कोर्स त्यति हाम्रो गएको छैन है। हाम्रो मेन्डेलियन जेनेटिक्सबाट दुईवटा क्लास गइसकेको छ भने आज चाहिँ हामीले प्लान्ट फिजियोलोजीबाट वाटर रिलेसनलाई चाहिँ स्टार्ट गर्दैछौँ है। ओके, सो यो प्लान्ट वाटर रिलेसनमा चाहिँ हामीले कुन कुन टपिकहरू मेजरली हेर्नुपर्छ त है, त्यो कुराहरू यहाँनिर एकचोटि मैले लिस्ट आउट गरेको छु। हामीले यसमा चाहिँ डिफ्युजन प्रोसेसको डिफ्युजन प्रेसर हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। केही छ भने त्यसमा सिग्निफिकेन्सहरू तपाईँले पढ्नुहुन्छ र त्यस्तै गरी यसमा चाहिँ फ्याक्टर्स एफेक्टिङ है, डिफ्युजन भन्ने प्रोसेसमा चाहिँ कुन कुन फ्याक्टर्सहरूले इन्फ्लुएन्स गर्छ त्यसको बारेमा पढिन्छ। त्यसै गरी अर्को प्रोसेस हुन्छ अस्मोसिस। अस्मोसिसको पनि हामी यसमा डेफिनेसनदेखि लिएर अस्मोटिक प्रेसर भनेको के हो, अस्मोसिसलाई चाहिँ कुन कुन फ्याक्टर्सले इफेक्ट पर्छ होइन, इफेक्ट पार्छ र यसको पनि हामी सिग्निफिकेन्सहरू है यसमा चाहिँ याद गर्नुपर्ने हुन्छ हामीले है। तपाईँहरूको एक्जामको पोइन्ट अफ भ्यू अनुसार पनि हामीले चाहिँ यसको सिग्निफिकेन्सलाई चाहिँ होइन पढ्नुपर्ने हुन्छ, मेनली चाहिँ प्लस टूको लागि भने। अर्को चाहिँ हाम्रो टर्जिडिटी एन्ड टर्गर प्रेसर छ है। टर्जिडिटी, टर्जिड सेल भन्ने वर्डहरू चाहिँ हामीले चाहिँ अस्मोसिस पढ्दाखेरि पनि कति आइरहेको हुन्छ, डिपिडीहरू पढ्दाखेरि डिफ्युजन प्रेसर डिफिसिट भनिन्छ, त्यो पढ्दाखेरि आइरहेको हुन्छ। सो what is turgidity होइन, यो टर्जिडिटी किन हुन्छ त्यसको कारण होइन, त्यसको कारण। अनि त्यसै गरी यसको पनि हामी सिग्निफिकेन्सहरू होइन हामी पढ्छौँ। त्यसै गरी अर्को प्रोसेस छ प्लाज्मोलाइसिस, डिप्लाज्मोलाइसिस। धेरैचोटि तपाईँहरूको एमसिक्यूमा पनि सोधिन्छ, मेनली चाहिँ सिग्निफिकेन्सको बेसिसमा क्वेसन सोधिन्छ र त्यसै गरी यसको डेफिनेसन दिएर पनि क्वेसन सोधेको पाइन्छ। त्यसै गरी इम्बाइबिसन अर्को एउटा फिजिकल प्रोसेस हो, इम्बाइबिसन है, जुन चाहिँ हामीले नर्मल्ली प्र्याक्टिकल्ली देखेको हुन्छ, अब्जर्भ गरेको हुन्छ, तर एक्चुअली त्यो प्रोसेस के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। इम्बाइबिसन भनेपछि।
यो वुडहरूले चाहिँ पानी सोसिसकेपछि वुड सोलन भएर हैन भोल्युम बढ्ने है, वुडन डोर्सहरू रेनी सिजनमा चाहिँ क्लोज गर्न नसक्ने, अपरेट गर्न नसक्ने, यो प्रोसेसहरू चाहिँ इम्बाइबिसनको कारणले हुन्छ भनेर हामी पढ्छौँ। त्यसै गरी विल्टिङ प्रोसेस हेर्नुहोस् है, यो पानी चाहिँ नपुगिसकेपछि हैन, पानीको स्ट्रेस पुगिसकेपछि, पानीको स्ट्याटस प्लान्टमा कमी भइसकेपछि अब त्यो प्लान्ट चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ त्यो भन्दाखेरि त्यसको रिजिडिटी लस हुन्छ है। त्यो विल्टिङ हुनु भनेको चाहिँ के हो त भन्दाखेरि ओइलिनु जस्तो हो के, ओइलिनु है, सुकेको जस्तो देखिन्छ हैन, त्यो प्रोसेसलाई चाहिँ हामी विल्टिङ भन्छौँ है, मुर्झाउनु भनिन्छ यसलाई हैन। एसेन्ट अफ स्याप धेरैचोटि युज हुन्छ है यो वर्ड हैन, तपाईँहरूले प्र्याक्टिकल्ली पनि कति गर्नुहुन्छ है। यो फिजियोलोजीबाट चाहिँ तपाईँले धेरैभन्दा धेरै एक्सपेरिमेन्टल हैन प्र्याक्टिकल्सहरू गर्नुहुन्छ हैन। यो प्र्याक्टिकलमा एसेन्ट अफ स्यापबाट नै पक्कै पनि तपाईँहरूले चाहिँ अब 3वटा प्र्याक्टिकल त गर्नुपर्ने नै हुन्छ है। त्यसै गरी अर्को भनेको ट्रान्सपिरेसन, यसबाट पनि 3टा प्र्याक्टिकल तपाईँहरूले गर्नुपर्ने हुन्छ 12 क्लासमा हैन। ट्रान्सपिरेसनको प्रोसेसहरू, ट्रान्सपिरेसन भनेको टाइपहरू यसमा पढ्छौँ, फ्याक्टर्सहरू पढ्छौँ। अनि त्यसै गरी ट्रान्सपिरेसन जस्तै अर्को एउटा प्रोसेस छ गटेसन, गटेसनको बारेमा हामी पढ्छौँ है। सो यो टपिकहरूलाई चाहिँ एटलिस्ट टच गर्नु पर्यो तपाईँले है यो टपिकहरू। ओके, सो यो टपिकहरूमा सबभन्दा पहिला हामी डिफ्युजनको कुरा भन्दैछौँ है। हाम्रो चाहिँ 6:15बाट क्लास स्टार्ट हुन्छ, स्पेसली चाहिँ बोटनी मैले पढाउँदाखेरि चाहिँ। अनि हाम्रो चाहिँ 7:45सम्म क्लास छ हैन, थोरै अगाडि 15 मिनट जति चाहिँ अगाडि आउनुपर्ने छ मेरो चाहिँ हैन, केही कारणले गर्दाखेरि है। ओके, सो तैपनि म 5 मिनट वेट गरेर 6:20बाट चाहिँ स्टार्ट गरिहाल्छु है। ओके, ल प्र्याक्टिकल सुरु भएको छैन भनेर भनिराख्नु भएको छ, बिस्तारै हुन्छ, प्र्याक्टिकल पनि सुरु बिस्तारै हुन्छ। अब दसैँ अगाडि अगाडिसम्म भनेपछि यो भदौबाट त स्टार्ट हुन्छ नै होला, पक्कै पनि एनाटोमीको स्टार्ट गरिराख्नु भएको होला। अब एनाटोमी पछि यो हैन फिजियोलोजीको नै स्टार्ट हुन्छ होला तपाईँहरूकोमा पनि है। ओके, सो डिफ्युजनबाट अब चाहिँ हामी स्टार्ट गरौँ है त। डिफ्युजन भनिसकेपछि हामी प्र्याक्टिकल्ली के देख्छौँ भन्दाखेरि है, यो भर्खर हाम्रो चाहिँ अब यो अलिअलि गर्मी सिजन हैन सकिन आँटेको छ है। तपाईँहरूको घरमा मस्किटोहरू आउँछ, हाम्रो घरमा मस्किटोहरू आउँछ हैन। त्यो मस्किटोहरूलाई चाहिँ भगाउनको लागि चाहिँ हामीले चाहिँ लिक्विडहरू बालिरहेको हुन्छौँ है। त्यो लिक्विडहरू बालिरहेको हुन्छौँ, त्यो लिक्विडलाई चाहिँ एउटा रुमको कर्नरमा बालिरहेको हुन्छौँ। तर केही टाइमपछि हामी के पाउँछौँ त भन्दाखेरि त्यो लिक्विडको जुन स्मेल छ कोठाको इच एन्ड एभ्री कर्नरमा चाहिँ हामीले स्प्रेड भएको हैन, त्यसको स्मेल चाहिँ हामी फिल गर्न सक्छौँ है। अब त्यसै गरी भनौँ न कोही मान्छेले चाहिँ अब हैन स्प्रे गरेको छ हैन, या चाहिँ भनौँ पर्फ्युमहरू लगाएको छ भने त्यो पर्फ्युमको जुन बासना छ त्यो बासना भनेको चाहिँ रुममा छिरिसकेपछि सबले चाहिँ स्मेल थाहा पाउँछ क्या। त्यो भनेको के रहेछ भन्दाखेरि है, हाम्रो यो जुन चाहिँ अर्थमा भएका आयन्स मोलिकुल्सहरू छन् हैन, सोलिड, लिक्विड, ग्यास है, जुन पनि भनौँ न यो 3 स्टेट अफ म्याटर छन्, त्यसका आयन्सहरू मोलिकुल्सहरू भनेको चाहिँ वान प्लेस टु एनदर प्लेसमा मुभमेन्ट देखाउने रहेछ क्या, मुभमेन्ट देखाउँछ है। त्यसरी मुभमेन्ट देखाउँछ, त्यो मुभमेन्ट देखाउने भनेको एउटा प्रोसेस भनेको डिफ्युजन हो के। जस्तै हेर्नुहोस् है, मुभमेन्ट देखाउँदाखेरि के भएको पाइन्छ भन्दाखेरि हामीले एउटा कर्नरमा सपोज मानौँ कि एउटा रुमको कर्नरमा स्प्रे गरिरहेछौँ या धुप बालिरहेछौँ भने के हुन्छ भन्दाखेरि त्यो कर्नरमा चाहिँ यसरी के हुन्छ त भन्दाखेरि त्यहाँको जुन चाहिँ पार्टिकल्सहरू छन् है, पार्टिकल्स मोलिकुल्सहरू छन्, स्प्रे गरिसकेपछि त्यो कर्नर्समा चाहिँ कन्सन्ट्रेसन बढ्ने रहेछ है। अब त्यो स्प्रे गरेको जुन आयन्स मोलिकुल्सहरू छन् है, यो के गर्न थाल्छ त भन्दाखेरि यिनीहरूको आफ्नो काइनेटिक इनर्जी छ मुभमेन्टको लागि। सो त्यो कारणले गर्दाखेरि पोसिबल डिरेक्सनमा चाहिँ यिनीहरू मुभ गर्न खोज्छन् है। जहाँ जहाँनिर चाहिँ डिरेक्सन भन्नाले पोसिबल डिरेक्सन भन्नाले जहाँ चाहिँ लोवर कन्सन्ट्रेसन हुन्छ त्यो ठाउँतिर यिनीहरू मुभ गर्न खोज्छन् है। यसरी मुभ गर्दै गर्दै जबसम्म चाहिँ इच एन्ड एभ्री कर्नरमा है, इच एन्ड एभ्री कर्नरमा ठिक छ, यो आयन्स पार्टिकल्स या मोलिकुल्सहरू हैन इक्वली डिस्ट्रिब्युट हुँदैन तबसम्म मुभमेन्ट देखाउने रहेछ है। सो त्यो कारणले हामीले चाहिँ केही टाइमपछि इच एन्ड एभ्री कर्नरमा हामीले चाहिँ त्यसको स्मेल पाउने रहेछौँ। ल हेर्नुहोस् है, यो जुन प्रोसेस भइरहेछ यो प्रोसेस के हो त भन्दाखेरि डिफ्युजन हो। This is diffusion है त, यो डिफ्युजन हो। सो डिफ्युजन भनिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि आयन्स मोलिकुल्स है, सोलिड लिक्विड ग्यासका आयन्स मोलिकुल्सहरूको ऱ्यान्डम मुभमेन्ट रहेछ कि यो है। ऱ्यान्डम मुभमेन्ट भनेको पोसिबल स्पेसमा मुभमेन्ट हुन्छ, ठिक छ, ठ्याक्कै एउटै डिरेक्सन मात्र होइन, अल पोसिबल डिरेक्सनमा मुभमेन्ट हुन्छ है आयन्स मोलिकुल्सको। र मुभमेन्ट हुँदाखेरि कसरी मुभमेन्ट भइरहेछ त भन्दाखेरि हेर्नुहोस् त, अलङ the concentration gradient भनेको छ।
Along the concentration gradient. अब तपाईँहरूले दुईवटा वर्ड बुझ्नुपर्ने हुन्छ है, दुईवटा चाहिँ यहाँ टर्म बुझ्नुपर्ने हुन्छ। अलङ the concentration gradient एउटा हुन्छ, अनि अगेन्स्ट भन्ने पनि हुन्छ, अगेन्स्ट, ठिक छ। जब चाहिँ along the concentration or gradient भन्छु नि, त्यो बेला तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि along the concentration gradient means high कन्सन्ट्रेसनबाट लोमा जाने भनेको है, हाई टु लोमा है, हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा मुभ हुने प्रोसेसलाई चाहिँ हामीले अलङ the concentration भन्छौँ भने अगेन्स्ट भनेको यसको उल्टो, मिन्स लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमा मुभमेन्ट हुन्छ आयन्स मोलिकुल्सको भने त्यसलाई चाहिँ हामीले अगेन्स्ट the concentration gradient भन्छौँ। अब यहाँनिर के भएको प्रोसेस पायौँ भन्दाखेरि हामीले हायर कन्सन्ट्रेसन भएको ठाउँबाट, ठिक छ, लोवर कन्सन्ट्रेसन भएको मिन्स जहाँनिर चाहिँ स्मेल्सहरू आइरहेको थिएन, जहाँनिर चाहिँ मोलिकुल्सहरू पुगिरहेको थिएन, त्यहाँतिर चाहिँ यो मोलिकुल्सहरू मुभ भएको देख्छौँ हो। सो यो चाहिँ के भयो त भन्दाखेरि अलङ the concentration है। र यो कहिलेसम्म हुन्छ भने त मैले भन्दाखेरि जबसम्म इक्विलिब्रियम एटेन हुँदैन, जबसम्म इच एन्ड एभ्री कर्नरमा कन्सन्ट्रेसन हैन, या चाहिँ भनौँ त्यो मोलिकुल्स आयन्सहरू इक्वली डिस्ट्रिब्युट हुँदैन तबसम्म हुन्छ भन्नु पर्यो। ओके, कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको के हो भनेर सोधिराख्नु भएको छ यहाँनिर आकाशले है। अब कन्सन्ट्रेसन ग्रेडियन्ट भन्यो भने चाहिँ हामीले दुईवटा सिस्टममा कम्पेरिजन गर्नुपर्ने हुन्छ है। दुईवटा सिस्टममा या चाहिँ दुईवटा प्लेसमा कम्पेरिजन गर्दाखेरि, ठिक छ, कन्सन्ट्रेसनको डिफ्रेन्सलाई चाहिँ हामीले कन्सन्ट्रेसन ग्रेडियन्ट भन्छौँ। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है, एउटा यसरी चाहिँ, ठिक छ, रुम छ, हामीले चाहिँ त्यहाँनिर एउटा के गर्यौँ भन्दाखेरि एउटा मेम्ब्रेन बिचमा राखिदियौँ, ठिक छ, बिचमा मेम्ब्रेन राखिदियौँ, ठिक छ। यहाँनिर चाहिँ सोलुट मैले राखिदिएँ, ठिक छ, या चाहिँ ग्यासको केही मलिकुल्सहरू यहाँ राखेँ भने यसको भन्दा यो पार्टमा हेर्नुहोस् है, बीमा भन्दा मैले ए पार्टमा चाहिँ यसको भन्दा बढी मैले कन्सन्ट्रेटेड भएको ग्यासहरू राखिरहेको छु भने अब यो दुइटाको बिचमा चाहिँ डिफ्रेन्स हुन्छ नि, कन्सन्ट्रेसनको डिफ्रेन्स, त्यो डिफ्रेन्सलाई चाहिँ हामी ग्रेडियन्ट भन्छौँ है। ग्रेडियन्ट भनेपछि तपाईँले चाहिँ कन्सन्ट्रेसनको डिफ्रेन्स भनेर बुझ्नु पऱ्यो कि दुईवटा सिस्टममा कम्पेरिजन हुनुपर्छ, त्यो चाहिँ याद गर्नु पऱ्यो है। सो हेर्नुहोस् है, इक्विलिब्रियम एटेन नभएसम्म यो डिफ्युजन हुन्छ भनेको छ। र डिफ्युजन किन भइरहेछ त भन्दाखेरि इच एन्ड एभ्री आयन्स मलिकुल्सहरू पार्टिकल्सहरूमा चाहिँ काइनेटिक इनर्जी पोजेज हुन्छ। त्यो काइनेटिक इनर्जीले गर्दाखेरि यिनीहरूलाई चाहिँ वान प्लेस टु एनदर प्लेसमा मुभ गर्नको लागि के गर्ने रहेछ, फोर्स गर्ने रहेछ है। So this is the main reason भनेर हामीले बुझ्नु पर्यो। ओके, अब यो डिफ्युजनमा चाहिँ हामीले डिफ्रेन्ट टाइप्सहरू देख्छौँ है। मेनली चाहिँ हामी मेजर रूपमा चाहिँ दुईवटा टाइप हेर्छौँ। हेर्नुहोस् है, एउटा छ सिम्पल अर इन्डिपेन्डेन्ट डिफ्युजन, अर्को चाहिँ फेसिलिटेटेड डिफ्युजन, ठिक छ। दुईवटा डिफ्युजन टाइप छ है। सिम्पल अर इन्डिपेन्डेन्ट डिफ्युजन भनेको कुन केसमा हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, यो पिक्चरमा हेर्नुहोस्, ठिक छ। कुनै एउटा मेम्ब्रेनले चाहिँ, ठिक छ, दुईवटा सिस्टमलाई सपोज मानौँ दुईवटा सिस्टमलाई चाहिँ के गरेको छ त भन्दाखेरि सेपरेट गरेको छ, ठिक छ। अब यो मेम्ब्रेनको थ्रुबाट है यहाँनिर चाहिँ आयन्स मलिकुल्सहरू, डिफ्रेन्ट काइन्ड्स अफ आयन्स मलिकुल्सहरू हुन्छन्। त्यो आयन्स मलिकुल्सहरू चाहिँ एक अर्काको डिपेन्डेन्स बिना, ठिक छ, फ्रिली एन्ड इन्डिभिजुअली मुभ गर्छ भने त्यसलाई चाहिँ हामीले सिम्पल अर इन्डिपेन्डेन्ट डिफ्युजन भन्छौँ। जस्तै इक्जाम्पलको लागि यो त तपाईँहरूले बुझ्नु भएन होला, तपाईँहरूलाई स्टोमाटा हुन्छ भन्ने कुरा थाहा छ है। लिफको चाहिँ इपिडर्मल सर्फेसमा के हुन्छ, स्टोमाटा हुन्छ, स्टोमाटल पोर हुन्छ। ल हेर्नुहोस् है, त्यो स्टोमाटल पोरबाट के हुन्छ त भन्दाखेरि फोटोसिन्थेसिस हुँदाखेरि CO2 भित्र जान्छ होइन, अक्सिजन बाहिर निस्किन्छ, ठिक छ। हेर्नुहोस् त, त्यो स्टोमाटाको थ्रुबाट CO2 भित्र गइरहेछ, अक्सिजन बाहिर निस्किरहेछ है, त्यो प्रोसेस भयो। त्यसै गरी यदि डे टाइममा हो भने चाहिँ त्यही स्टोमाटाको थ्रुबाट वाटर पनि वाटर भ्यापर्सको फर्ममा चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि लिफबाट बाहिर निस्किरहेको हुन्छ। भनिसकेपछि हेर्नुहोस् त, यहाँनिर जुन आयन्स मलिकुल्सको कुरा गरिरहेछौँ, अक्सिजन, CO2 होइन, CO2 अनि वाटर मलिकुल्सहरू वाटर भ्यापरको फर्ममा है, यो मलिकुल्सहरूको चाहिँ एक अर्काको डिपेन्डेन्स बिना हैन इन्डिभिजुअली या चाहिँ इन्डिपेन्डेन्टली चाहिँ के गरेर हुन्छ त भन्दाखेरि एउटा ठाउँबाट अर्को ठाउँमा, मेनली चाहिँ हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा मुभ गरेर हुन्छ है। सो यस्तो खालको डिफ्युजन, यस्तो खालको मुभमेन्टलाई चाहिँ हामी के भन्छौँ, सिम्पल अर इन्डिपेन्डेन्ट डिफ्युजन भन्छौँ है। यो सिम्पल एन्ड इन्डिपेन्डेन्ट डिफ्युजनमा तपाईँहरूले दुई तिनवटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि यसमा सीमा सोध्ने भनेको तपाईँहरूलाई चाहिँ एउटा क्वेसन सोध्ने हो है, सीमा चाहिँ एउटा क्वेसन सोध्ने हो। तर के हुन्छ भन्दाखेरि एउटा क्वेसन सोधे तापनि यसमा टर्म्सहरू धेरै छन् के है, टर्म्सहरू धेरै छन्। सो त्यो कारणले गर्दाखेरि एउटा क्वेसन आउने त हो नि भनेर हामीले चाहिँ छोड्दाखेरि चाहिँ तपाईँहरूको हैन मार्क्सहरू हैन सेक्योर गर्न गाह्रो हुन्छ है। सो त्यो कारणले 1 मार्क्स आए पनि अलिकति हामीले चाहिँ बुझेर पढ्नुपर्ने हुन्छ नि त हैन। हाइएस्ट मार्क्स आउने, धेरै मार्क्स आउने मात्र पढेर त पुग्दैन फेरि है। सो त्यो कारणले है त जे होस् यहाँबाट तपाईँले पढेर 1 मार्क्स चाहिँ लिन सक्नुहुन्छ है। 1 मार्क्स या चाहिँ 1 क्वेसनलाई चाहिँ हैन सल्भ गर्न सक्नुहुन्छ है। ओके, ठिक छ। होल प्लान्ट फिजियोलोजीमा त होइन, होल प्लान्ट फिजियोलोजीमा चाहिँ तपाईँहरूलाई 5 मार्क्स जति आउँछ है, 5वटा आउँछ, ठिक छ। 5वटा होल प्लान्ट फिजियोलोजीबाट आउँछ भने वाटर रिलेसनबाट चाहिँ तपाईँलाई एउटा क्वेसन आउँछ हैन। सो त्यो एउटा क्वेसनलाई पनि किन हामी चाहिँ स्किप गर्ने त है। सो त्यो कारणले पढ्दै जाऊँ हामी, ठिक छ। तपाईँहरूको प्लस 2 को लागि पनि यो हैन एडभान्टेजेस नै हुन्छ। ओके, यसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यसमा एटिपी युज हुँदैन है, एटिपी युज हुँदैन, नो युज अफ एटिपी है। त्यस्तै गरी अर्को भनेको चाहिँ ठिक छ, यसमा नो युज अफ, हेर्नुहोस् है, no use of protein carrier and protein channel भनेर बुझ्नुहोस्, ठिक छ। कुनै पनि हेल्पर चाहिँदैन के, इन्डिपेन्डेन्टली स्टोमाटाको पोरबाट अक्सिजन CO2 हैन यो चाहिँ के भइरहेछ, एक्सचेन्ज भइरहेछ भने त्यो एउटा के हो त भन्दाखेरि सिम्पल डिफ्युजन हो है, सिम्पल डिफ्युजन, ठिक छ। अनि त्यसै गरी यसमा चाहिँ अब हामीले चाहिँ एटिपी युज गर्नु पर्दैन, यसमा प्रोटिन्सहरूको हेल्प चाहिँदैन, क्यारियर्स चाहिँदैन, च्यानल्सहरू चाहिँदैन भनेको छ। र मुभमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ त, as a rule of diffusion यो पनि अलङ the concentration हुन्छ है, अलङ the concentration gradient, ठिक छ, अलङ the concentration gradient हुन्छ है। यहाँनिर चाहिँ डिफ्युजिङ पार्टिकल्सहरू, आयन्स, मलिकुल्सहरू भनेको विदाउट the help of हैन इच अदर या चाहिँ इन्फ्लुएन्स नभइकन यसरी चाहिँ फ्रिली इन्डिपेन्डेन्टली मुभ गरेको पाउँछौँ भने अब फेसिलिटेटेड भन्नेमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ठिक छ, यो पनि हुन्छ अलङ the concentration gradient नै हुने हो, अलङ the concentration gradient है, कन्सन्ट्रेसन ग्रेडियन्ट को अलङमा यो प्रोसेस हुन्छ। बट यहाँनिर के चाहिने हुन्छ त भन्दाखेरि यहाँ चाहिने हुन्छ प्रोटिन क्यारियर्स, प्रोटिन च्यानल्स है। यसमा चाहिँ use of protein carriers हुनुपर्छ या चाहिँ प्रोटिन च्यानल्स हुनुपर्छ, प्रोटिन च्यानल्स, ठिक छ। प्रोटिन च्यानल्स मिन्स के हो त भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर हामी एउटा एक्जाम्पल क्रिएट गर्न सक्छौँ, ठिक छ। यो जुन चाहिँ मेम्ब्रेन छ त्यो मेम्ब्रेनलाई चाहिँ हामी खोला मान्न सक्छौँ। अनि त्यसपछि यहाँ मुभमेन्ट गरेको जुन चाहिँ मलिकुल्सहरू छन् त्यो मलिकुल्सहरूलाई चाहिँ हामी मान्छे मानौँ सपोज, ठिक छ। कोही मान्छेलाई चाहिँ खोला तर्न आउँछ भने, ठिक छ, त्यो मान्छेले विदाउट the help of हैन एनी हैन helper, without the use of हैन ब्रिज के गर्न सक्छ त, स्विम गर्दै जान सक्छ। तर हेर्नुहोस् है, यदि चाहिँ यो पानीदेखि डराउँछ मान्छे हैन, पानीबाट डराउँछ है, या चाहिँ त्यसलाई स्विमिङ गर्न आउँदैन भने उसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेल्परलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। हो त्यस्तै छ क्या यहाँनिर हेर्नुहोस् त, कुनै कुनै मलिकुल्सहरू चाहिँ लिपिडबाट मजाले छिर्न सक्छ, लिपिडबाट मजाले छिर्न सक्नेहरू चाहिँ के हुन्छ त भन्दाखेरि सिम्पल इन्डिपेन्डेन्ट डिफ्युजन हुँदै जान सक्छ है, जस्तै ग्लुकोज हैन जान सक्छ है। तर हेर्नुहोस् है, यहाँनिर फेसिलिटेड डिफ्युजन, जस्तै यहाँनिर मैले CO2 भने, ठिक छ। अब जस्तै ग्लुकोज हैन हुनु पर्यो या चाहिँ भनौँ कुनै चाहिँ केमिकल्सहरू हुन सक्छन्, कुनै आयन्स या चाहिँ मिनरल्सहरू हुन सक्छन्, जुन चाहिँ के हुन सक्छ भन्दाखेरि लिपिडमा चाहिँ सिधै छिर्न नसक्ने हुन्छ। अब तिनीहरूलाई चाहिँ के चाहिने हुन्छ त भन्दाखेरि हेल्पर चाहिने हुन्छ। हेल्पर भनेको जस्तै यो हेर्नुहोस् है, यो चाहिँ के हो त भन्दाखेरि this is the protein channel, ठिक छ, प्रोटिन च्यानल है। प्रोटिन च्यानलले चाहिँ के गर्छ भन्दाखेरि सेलेक्टेड मिनरल्स है, सेलेक्टेड जुन आयन्सहरू छन् त्यसलाई चाहिँ वान एरियाबाट है या चाहिँ भनौँ सेल इनसाइडबाट सेलको आउटसाइडमा पुर्याउने या सेलको आउटसाइडबाट इनसाइडमा पुर्याउने काम गर्छ है। यसरी प्रोटिन क्यारियर्स, प्रोटिन च्यानल्सको हेल्पबाट यदि चाहिँ आयन्स मलिकुल्सहरू मुभमेन्ट देखाउँछ हैन, डिफ्युज हुन्छ भने त्यसलाई फेसिलिटेड डिफ्युजन भन्ने। र यो फेसिलिटेड डिफ्युजनमा प्रोटिन च्यानल्स, प्रोटिन क्यारियर्स चाहिँ युज भएको हो, but there is no use of ATP है, no use of ATP, ATP चाहिँ युज गर्नु पर्दैन भनेर बुझ्नुहोस् है, एटिपी चाहिँ युज गर्नु पर्दैन। हेर्नुहोस् त, अब यो दुवैवटा प्रोसेस भनेको कुन कन्डिसनमा भइरहेछ भन्दाखेरि अलङ the concentration gradient, ठिक छ, along the concentration gradient, higher कन्सन्ट्रेसनबाट lower कन्सन्ट्रेसनमा ions मलिकुल्सहरू move गर्नु पर्दाखेरि डिफ्युजन हुने रहेछ। तर कुनै कुनै केसमा के हुनसक्छ त भन्दाखेरि हायर कन्सन्ट्रेसनमा लोवर कन्सन्ट्रेसनबाट जानुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् है, यो मेम्ब्रेन छ, ठिक छ, यो मेम्ब्रेन छ हैन, यो साइडमा चाहिँ के छ भन्दाखेरि लोवर कन्सन्ट्रेसन छ, लोवर कन्सन्ट्रेसन अफ आयन्स मोलिकुल्सहरू छन् या सोल्युटहरू छन् भने यता चाहिँ हायर कन्सन्ट्रेसन नै छ, हायर कन्सन्ट्रेसन नै छ है। अब यो हायर कन्सन्ट्रेसनमा पनि कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि लोवरबाट हैन आयन्स मोलिकुल्सहरू मुभ गर्नुपर्ने हुन्छ है। यदि लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा हैन कुनै पनि आयन्स या मोलिकुल्सहरूको मुभमेन्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले एक्टिभ ट्रान्सपोर्ट भन्छौँ है त। एक्टिभ ट्रान्सपोर्ट भनिसकेपछि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ आयन्सहरूको, मोलिकुल्सहरूको, सोल्युटहरूको मुभमेन्ट चाहिँ अगेन्स्ट the concentration है, अगेन्स्ट the concentration gradient हुनुपर्छ भनेर याद गर्नुहोस् है। अगेन्स्ट the concentration gradient भनेको lower concentration to higher concentration, ठिक छ। यो केसमा चाहिँ अब लोवरबाट हायरमा पठाउँदाखेरि चाहिँ के युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि एटिपी युज गर्नुपर्ने हुन्छ, एटिपी युज गर्नुपर्ने हुन्छ है। जस्तै अब इक्जाम्पलको लागि हेर्नुहोस् है, इक्जाम्पलको लागि, ठिक छ। तपाईँहरूको घरमा पक्कै पनि के छ भन्दाखेरि सपोज मानौँ कि घरमा चाहिँ तपाईँको 3 तलाको घर छ, ठिक छ, 3 है तल्लाको घर छ, ठिक छ। अब हेर्नुहोस् है, यदि चाहिँ यो माथिको तल्लाबाट है तपाईँलाई चाहिँ पानी यहाँ मुनि ल्याउनु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ ड्रम छ भने यहाँको पानीमा हैन यो पानीलाई चाहिँ ड्रममा हैन ड्रमबाट चाहिँ तल झार्नु छ भने यता एउटा पाइप जोडिदिनुहोस् है, यहाँनिर धारा खोलिदिनुहोस् मजाले without the use of machine हैन, without the use of water है, पम्प के हुन्छ त भन्दाखेरि पानी तल पठाउन सकिन्छ। तर हेर्नुहोस् है, तपाईँलाई चाहिँ यो मुनिको हैन ठाउँबाट चाहिँ यहाँनिर पानीलाई माथि चढाउनु छ, 3 तला माथि चढाउनु छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ ठिक छ यहाँ चाहिँ तपाईँले पानीको पम्प युज गर्नुपर्ने हुन्छ, मेसिन लगाउनु पर्ने हुन्छ, मेसिनलाई युज गर्नुपर्ने हुन्छ। हो सेम त्यस्तै हो के यसमा है। जब चाहिँ हेर्नुहोस् त लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा सोल्युटहरू पास हुन्छ नि, त्यो बेला चाहिँ एटिपी युज गर्नुपर्ने हुन्छ। एटिपी भनेको इनर्जी है, इनर्जी युज गर्नुपर्ने हुन्छ। त्यसै गरी पम्पहरू युज गर्नुपर्ने हुन्छ है। पम्प्स भनेको अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन पम्प्स भन्छौँ हामी, प्रोटिन पम्प्सहरू युज गर्नुपर्ने हुन्छ। अब यो एक्टिभ ट्रान्सपोर्टको लागि चाहिँ तपाईँहरूले बेस्ट इक्जाम्पल चाहिँ पछि तपाईँहरूले नर्भ कन्डक्सन पढ्नुहुन्छ हैन। नर्भ कन्डक्सन पढ्दाखेरि तपाईँले के पढ्नुहुन्छ भन्दाखेरि सोडियम पोटासियम पोटासियम एक्सचेन्ज पढ्नुहुन्छ है। सोडियम पोटासियम एक्सचेन्ज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो एटिपीको युज भएर एक्सचेन्ज भएको पाउँछौँ हामी है, एक्सचेन्ज भएको हामीले चाहिँ त्यहाँनिर चाहिँ हेर्न सक्छौँ है। सो यसरी हेर्नुहोस् है, जहिले पनि लोवर कन्सन्ट्रेसनबाट हैन हाई कन्सन्ट्रेसनमा हैन जाँदाखेरि चाहिँ एटिपी युज हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। यदि एटिपी युज भएर लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा मोलिकुल्सहरू मुभ गरिरहेछ भने त्यसलाई चाहिँ हामी एक्टिभ ट्रान्सपोर्ट भन्छौँ है, एक्टिभ ट्रान्सपोर्ट भन्छौँ। भने हामीले अगाडि पढेका डिफ्युजनहरू छन् नि, जहाँनिर चाहिँ हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसनमा without the use of ATP मोलिकुल्सहरू move गरिरहेको थियौँ, तिनीहरूलाई चाहिँ कम्बाइनले हामी के भन्छौँ भन्दाखेरि प्यासिभ ट्रान्सपोर्ट भन्छौँ है त, प्यासिभ ट्रान्सपोर्ट, ठिक छ। यो चाहिँ अलिअलि तपाईँहरूको एमसिक्यूको लागि इम्पोर्टेन्ट हुन्छ, ठिक छ। अब त्यसपछि नेक्स्ट वान हेर्नुहोस् है, नेक्स्ट वान हेर्नुहोस्, डिफ्युजन प्रेसर पढ्नु पर्यो अब है। यो सोडियम पोटासियम एक्सचेन्जको कुरा चाहिँ तपाईँहरूले चाहिँ नर्भ कन्डक्सनमा नर्भस सिस्टम पढ्दाखेरि पढ्नुहुन्छ है। नर्भस सिस्टम पढ्दाखेरि भनेको अब नर्भको कन्डक्सन हैन, या चाहिँ भनौँ इम्पल्सहरू चाहिँ कन्डक्सन कसरी हुन्छ भनेर जुन तपाईँहरूले पढ्नुहुन्छ त्यो बेला पढ्नुहुन्छ, त्यो बेला चाहिँ है, ठिक छ। ल डिफ्युजन प्रेसर भनेको अब के हो हेर्नुहोस् है, डिफ्युजनको बारेमा हामीलाई थाहा भयो। अब डिफ्युजन प्रेसर भनेको के हो भन्यो भने कुनै पनि डिफ्युजिङ पार्टिकल्सको हैन, पार्टिकल्सले भनौँ अझ है, डिफ्युजिङ पार्टिकल्सहरूले क्रिएट गरेको प्रेसर हैन, प्रेसर मिन्स के हो त भन्दाखेरि तिनीहरूले क्रिएट गरेको potential to move randomly from higher concentration to lower concentration, त्यसलाई नै हामी डिफ्युजन प्रेसर भन्छौँ है त। अब डिफ्युजिङ पार्टिकल्स भनेको चाहिँ जुन पार्टिकल्सहरू मुभ गरिरहेछ त्यसलाई हामी भन्छौँ के, जुन पार्टिकल्सहरूले चाहिँ मुभमेन्ट देखाइरहेछ, ऱ्यान्डम मुभमेन्ट देखाइरहेछ हैन, त्यो सोलिडको, लिक्विडको, ग्यासको आयन्स मोलिकुल्सहरू, त्यसलाई डिफ्युजिङ पार्टिकल्स भनिन्छ। तिनीहरूमा certain kind of kinetic energy छ, त्यो काइनेटिक इनर्जीले गर्दाखेरि they have the potential to move from one place to another place, mainly The higher concentration to lower concentration, and that potential is known as the diffusion pressure है। या चाहिँ तिनीहरूले क्रिएट गरेको प्रेसर पनि भन्न सक्छौँ। सिम्पली बुझ्दाखेरि डिफ्युजिङ पार्टिकल्सले क्रिएट गरेको प्रेसरलाई चाहिँ हामी डिफ्युजन प्रेसर भन्छौँ है त। अब यो डिफ्युजन प्रेसर भनेको हैन, यो चाहिँ के हुन्छ भन्दाखेरि, यो चाहिँ के हुन्छ भन्दाखेरि directly proportional to concentration of diffusing particles रे है। हामी के पढ्दैछौँ त भन्दाखेरि सोलुट भन्दा पनि हामी फोकस गर्छौँ वाटरको है, वाटरमा फोकस गर्छौँ, वाटर रिलेसन पढिरहेछौँ। सो वाटरको मलिकुल्सलाई चाहिँ एज अ डिफ्युजिङ पार्टिकल्सको रूपमा लिएर हामी त्यसलाई चाहिँ रिलेट गरेर डिफ्युजन प्रेसर हेर्छौँ है त। अब हेर्नुहोस्, डिफ्युजन प्रेसर डिफ्युजिङ पार्टिकल्स त जुन पनि हुनसक्छ, can be all three states हैन, सोलिड लिक्विड ग्यासको आयन्स मलिकुल्स हुनसक्छ, ठिक छ। त्यो डिफ्युजिङ पार्टिकल्सहरूले क्रिएट गरेको प्रेसरलाई चाहिँ डिफ्युजन प्रेसर भन्यो। यो डिफ्युजन प्रेसर भनेको चाहिँ डिफ्युजिङ पार्टिकल्सहरूको कन्सन्ट्रेसनमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भनेको छ है। डाइरेक्टली प्रोपोर्सनल मिन्स हेर्नुहोस् है, एउटा सपोज मानौँ कि हामीले ग्लासमा प्योर वाटर लिएको छौँ, ठिक छ। अनि अर्को एउटा ग्लासमा चाहिँ हामीले के लियौँ भन्दाखेरि त्यो वाटर लियौँ, वाटरमा हामीले चाहिँ केही सोलुटहरू एड गऱ्यौँ। सपोज मानौँ कि हामीले यहाँनिर साल्टहरू एड गऱ्यौँ, ठिक छ, साल्टहरू एड गऱ्यौँ, ठिक छ। अब यो प्योर वाटर भनिसकेपछि हेर्नुहोस् त, यो प्योर वाटर ए भन्ने ग्लासमा राखेको छौँ, प्योर वाटरको मलिकुल्सहरू यहाँनिर बढी छ, मिन्स यहाँ कन्सन्ट्रेसन अफ वाटर मलिकुल्स बढी छ है, वाटर मलिकुल्स यहाँनिर बढी छ, ठिक छ। तर जब हामीले चाहिँ वाटरमा सोलुटहरू एड गर्छौँ, अब सोलुट एड गरिसकेपछि यो प्योर वाटर रहन्न, यो के हुन्छ त सोलुसन बन्छ, this become now solution, ठिक छ। अब हेर्नुहोस्, प्योर वाटर र सोलुसनमा कम्पेरिजन गऱ्यौँ भने प्योर वाटरमा वाटरको कन्सन्ट्रेसन बढी छ है, अनि सोलुसनमा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि वाटरको कन्सन्ट्रेसन कम देख्छौँ, लो कन्सन्ट्रेसन देख्छौँ, ठिक छ, लो कन्सन्ट्रेसन। अब यहाँ के भनेको छ भन्दाखेरि डिफ्युजन प्रेसर भनेको directly proportional to the concentration of diffusing particles. If we consider water molecules as a diffusing particles, then pure water ma diffusion pressure higher huncha भन्न खोजेको मैले है। प्योर वाटरमा diffusion pressure higher because the concentration of water molecules is higher here है, because the diffusing particles को concentration higher छ यहाँ। तर सोलुसनमा त हामीले सोलुट एड गरेका छौँ, ठिक छ। सोलुट एड गरिसकेपछि चाहिँ कन्सन्ट्रेसन अफ वाटर मलिकुल्स अब लोवर हुन्छ है। सो त्यसले गर्दाखेरि अब सोलुसनमा चाहिँ के हुन्छ त भन्दाखेरि डिफ्युजन प्रेसर चाहिँ घट्दै जान्छ है, वाटर मलिकुल्सको डिफ्युजन प्रेसर घट्दै जान्छ है। सो यो कुरा बुझ्नु पर्यो है, diffusion pressure of water molecules, ठिक छ, water molecules decreases as the solute added रे। जति हामी चाहिँ सोलुट एड गर्दै जान्छौँ के हुने रहेछ भन्दाखेरि डिफ्युजन प्रेसर चाहिँ घट्दै जान्छ, ठिक छ। डिफ्युजन प्रेसर घट्दै जान्छ मिन्स वाटर मलिकुल्सको मुभमेन्ट गर्न सक्ने पोटेन्सियल घट्दै जान्छ, इनर्जी घट्दै जान्छ। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो प्योर वाटर हुँदाखेरि वाटर मलिकुल्सहरू त जता पनि मुभ गर्न सक्छ, ठिक छ, जता पनि मुभ गर्न सक्ने भयो है, जता पनि मुभ गर्न चाहिँ अब भनेको अल डिरेक्सनमा मुभ गर्न सक्ने भयो, ठिक छ। तर जब हामी सोलुट एड गर्छौँ नि, सोलुट एड गरिसकेपछि वाटर मलिकुल्सहरू सोलुटमा चाहिँ के हुनसक्छ त भन्दाखेरि कोलाइड हुनसक्छ, या चाहिँ सोलुट चाहिँ वाटर मलिकुल्समा कम्बाइन हुनसक्छ, रियाक्ट हुनसक्छ, जसले गर्दाखेरि तिनीहरूमा प्रेजेन्ट भएको वाटर मलिकुल्समा प्रेजेन्ट भएको फ्री इनर्जी चाहिँ के हुन्छ त भन्दाखेरि घट्छ है, मुभमेन्ट हुन सक्ने तिनीहरूको पोटेन्सियल चाहिँ घट्दै जान्छ है। सो त्यसैलाई नै हामीले डिफ्युजन प्रेसर घटेको भनिरहेछौँ है। सो यो एउटा पोइन्ट चाहिँ याद गर्नु पऱ्यो है, डिफ्युजन प्रेसर भनेको प्योर वाटरमा हाई छ, जति हामी सोलुटहरू एड गर्दै जान्छौँ के हुने रहेछ भन्दाखेरि डिफ्युजन प्रेसर चाहिँ घट्दै जान्छ। ओके, डिफ्युजन हुँदाखेरि लगाएको प्रेसरलाई डिफ्युजन प्रेसर भन्ने हो भनेर सोध्नु भएको रहेछ है क्रिचनले। ओके है, डिफ्युजिङ पार्टिकल्सहरूले डिफ्युजन हुँदाखेरि भनेको डिफ्युजिङ पार्टिकल्सहरूले चाहिँ ऱ्यान्डमली मुभमेन्ट गर्नको लागि जति तिनीहरूमा चाहिँ पोटेन्सियल क्रिएट गर्छ, जति प्रेसर क्रिएट गर्छ, त्यसैलाई नै भनेको है, ठिक छ, त्यसैलाई भन्ने। ओके, पोइन्ट नम्बर 3 अझै। ओके, पोइन्ट नम्बर 3 मैले के भनिरहेको छु भन्दाखेरि diffusion pressure is directly proportional to the concentration of diffusing particles. If we are considering water as a diffusing particle है भने प्योर वाटरमा र सोलुसनमा हामीले कम्पेरिजन गर्दाखेरि प्योर वाटरमा वाटर मोलिकुल्सको कन्सन्ट्रेसन हाई हुन्छ। सो त्यो कारणले गर्दाखेरि हाई कन्सन्ट्रेसन भएकैमा हामीले के देख्छौँ त? डिफ्युजन प्रेसर पनि हाई देख्छौँ। जब वाटरमा हामी सोलुट एड गर्दै जान्छौँ, सोलुट एड गर्दै जाँदाखेरि वाटर मोलिकुलको कन्सन्ट्रेसन घट्यो के है। सो त्यसले गर्दाखेरि चाहिँ हैन के हुन्छ त भन्दाखेरि डिफ्युजन प्रेसर पनि वाटरको घट्दै जान्छ भनेको। ओके, this is है। ल अहो, diffusion pressure means the pressure created by diffusing particles. जुन मलिकुल्सहरू, जुन आयन्सहरूले चाहिँ डिफ्युज गरिरहेछ नि, तिनीहरूले चाहिँ डिफ्युज गर्दाखेरि जुन प्रेसर क्रिएट गर्छ, मुभमेन्ट गर्नको लागि जुन इनर्जी क्रिएट गर्छ, त्यसलाई नै हामीले डिफ्युजन प्रेसर भनेको है। ठिक छ। ल, साल्टले वाटरको सोलुबिलिटीमा अब्सट्याकल ल्याउँछ भनेर भन्नुभएको रहेछ है। ठिक छ। अब कुनै पनि सोलुटहरू एड गर्दै जाँदाखेरि वाटर मलिकुल्सहरू मुभ गर्दाखेरि त्यसमा कोलाइड हुने चान्सेस हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फ्री इनर्जी अफ वाटर चाहिँ डिक्रिज भएर जान्छ है, डिक्रिज भएर जान्छ। अब तपाईँहरूले एउटा यसमा इक्जाम्पल नै लिनुहोस् क्या है। तपाईँहरू बजार जाँदै हुनुहुन्छ, ठिक छ। त्यो बजारको रोड जुन छ नि, रोडमा चाहिँ भिड छैन, मान्छेहरू छैन भने मजाले तपाईँ हिँड्नुहुन्छ नि त यताउति हैन, दौडिन सक्नुहुन्छ है। तर त्यो बजारमा सपोज मानौँ कि त्यही रोड छ तर मान्छेको भिड छ भने तपाईँ फ्रिली मुभ गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि है। यस्तै छ के है, वाटर मोलिकुल्सको कन्सन्ट्रेसन धेरै हुँदाखेरि diffusion pressure high means they can move freely, but हैन सोलुट एड गर्दै गइसकेपछि के हुने भयो त भन्दाखेरि वाटर मोलिकुल्सको फ्री इनर्जी घट्दै जान्छ। किन घट्दै जान्छ भन्दाखेरि सोलुटसँग कोलाइड हुने चान्सेस छ, त्यहाँनिर सोलुटसँग रियाक्ट हुने चान्सेस छ, त्यसले गर्दाखेरि भनेको है। हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा वाटर मोलिकुल्सहरू मुभ गर्दाखेरि या चाहिँ कुनै आयन्सहरू मुभ गर्दाखेरि हैन एटिपीको युज गर्नु पर्दैन है, त्यो चाहिँ प्यासिभ प्रोसेस भन्ने हुन्छ। ओके, अब अर्को एउटा टर्म छ हेर्नुहोस् है, diffusion pressure deficit. This is very important है। डिफ्युजन प्रेसर डिफिसिट भनेको चाहिँ के हो त भन्दाखेरि है, भर्खर मैले के भने भन्दाखेरि तपाईँहरूलाई हेर्नुहोस् त, प्योर वाटरमा डिफ्युजन प्रेसर भनेको हाई हुन्छ भने है, डिफ्युजन प्रेसर प्योर वाटरमा हाई हुन्छ because वाटरको कन्सन्ट्रेसन यहाँ हाई छ, ठिक छ। अब हेर्नुहोस् है, हामीले चाहिँ अरू सोलुसन बनाउँदै गयौँ रे, सपोज है सोलुसन बनायौँ, ठिक छ। यो प्योर वाटर छ, यो ए भन्ने यो बी भन्ने मैले कपमा चाहिँ सोलुसन बनाइरहेको छु, ठिक छ। यो सोलुसनमा चाहिँ मैले केही चाहिँ यहाँनिर भनौँ, ठिक छ, सोलुटहरू राखेँ है, यहाँ केही सोलुट राखेँ, ठिक छ। सपोज मानौँ कि यहाँ मैले 4 स्पुन है, 4 स्पुन सुगर राखेँ, ठिक छ, 4 स्पुन सुगर राखेँ, पानी त्यति नै छ, प्योर वाटर है, प्योर वाटर सोलुसन बनाएँ, ठिक छ। सोलुसन एमा चाहिँ 4 स्पुन सुगर राखेर सोलुसन बनाएको छु, अनि बीमा चाहिँ मैले के गरेँ भन्दाखेरि यसको डबल है 5 स्पुन सुगर राखेर मैले यहाँनिर 5 या 8 स्पुन है सुगर राखेर मैले सोलुसन बनाएँ, ठिक छ। अब मैले के भनेको छु भन्दाखेरि हेर्नुहोस् त, डिफ्युजिङ पार्टिकल्सको कन्सन्ट्रेसनमा चाहिँ डिफ्युजन प्रेसर डिपेन्ड हुन्छ, ठिक छ, डाइरेक्टली प्रोपोर्सनल छ। प्योर वाटरमा हायर डिफ्युजन प्रेसर छ है, जति हामी सोलुट एड गर्दै जान्छौँ डिफ्युजन प्रेसर त घट्दै जान्छ नि, ठिक छ, डिफ्युजन प्रेसर घट्दै जान्छ। ल हेर्नुहोस् है, यो प्योर वाटरको पी मान्यो भने डिफ्युजन प्रेसर भनेको सबभन्दा बढी हामीले चाहिँ ग्लास पीमा पाउँछौँ, ठिक छ, प्योर वाटर है। त्यसपछि हामीले अर्को के पाउँछौँ भन्दाखेरि एमा पाउँछौँ डिफ्युजन प्रेसर, ठिक छ। त्यसपछि आएर बीमा भनेको डिफ्युजन प्रेसर भनेको यो बीमा चाहिँ के हुन्छ त भन्दाखेरि वाटर मोलिकुल्सको है diffusion pressure of water molecules चाहिँ बीमा चाहिँ सबैभन्दा लेस हुन्छ है, सबैभन्दा लेस हुने रहेछ, सबैभन्दा बढी भनेको चाहिँ प्योर वाटरमा हुने रहेछ, ठिक छ। अब यहाँ हामीलाई टर्म के बुझ्नु छ भन्दाखेरि डिफ्युजन प्रेसर डिफिसिट भनेको छ है, डिफ्युजन प्रेसर डिफिसिट। यसको मिनिङ के हो त भन्दाखेरि यो सोलुसनमा है, जस्तै ए छ बी छ, यो सोलुसनमा प्योर वाटरभन्दा कति अमाउन्टले डिफ्युजन प्रेसर घट्यो, ठिक छ। हेर्नुहोस् है, the amount by which the diffusion pressure of solution is lower than that of the pure water है, प्योर वाटर भन्दा कति अमाउन्टले सोलुसनमा डिफ्युजन प्रेसर घट्यो, त्यो अमाउन्ट, त्यो म्याग्निट्युडलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिफ्युजन प्रेसर डिफिसिट भन्छौँ है। त्यसलाई के भन्छौँ? डिफ्युजन प्रेसर डिफिसिट है त। डिफ्युजन प्रेसर भनेको वाटर मोलिकुल्सहरूको कन्सन्ट्रेसन हाई हुँदाखेरि डिफ्युजन प्रेसर हाई हुने भयो है। जति सोलुट एड गर्दै जान्छौँ डिफ्युजन प्रेसर लो हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ। तर डिफ्युजन प्रेसर डिफिसिट भन्यो भने चाहिँ के भयो त भन्दाखेरि अमाउन्ट हो, यो डिफ्रेन्स बिट्विन टु सोलुसन्स भयो, difference between solution and pure water भयो कि यो है त, डिफ्युजन प्रेसरको डिफ्रेन्स, ठिक छ। अब हेर्नुहोस्, हामीले चाहिँ डिफ्रेन्स हेऱ्यौँ भने यो डिफ्रेन्स डिफ्युजन प्रेसर प्योर वाटरमा हाई छ, एमा त्योभन्दा कम, बीमा अझै कम हुन्छ नि त डिफ्युजन प्रेसर। सो त्यो कारणले अब हामीले चाहिँ अमाउन्ट निकाल्दाखेरि, डिपिडी निकाल्दाखेरि अमाउन्ट बाई which होइन the diffusion pressure of solution is lesser than the pure water भनेर हामीले खोज्नु पऱ्यो भने है, हामीले चाहिँ यसमा क्यालकुलेसन गर्नु पऱ्यो भने के हुन्छ त भन्दाखेरि डिपिडी चाहिँ हामीले बीमा बढी पाउँछौँ है, त्यसपछि एमा, अनि त्यसपछि हामीले चाहिँ प्योर वाटरमा, ठिक छ। किन भन्दाखेरि हेर्नुहोस् है, प्योर वाटरमा डिपिडी हामीले चाहिँ कम पाउनु या चाहिँ प्योर वाटरमा डिपिडी हामीले चाहिँ कन्भेन्सनली जिरो मान्छौँ के भनेको प्योर वाटर प्योर वाटरमा कुनै डिफ्रेन्स पाउँछौँ त हामी डिफ्युजन प्रेसरको डिफ्रेन्स पाउँदैनौँ, त्यो कारणले, ठिक छ है। भने बीमा चाहिँ हामी एमा भन्दा पनि बढी अमाउन्ट पाउँछौँ नि त है, यिनीहरूको डिफ्रेन्स बढी पाउँछौँ है। सो त्यो कारणले गर्दाखेरि जति सोलुट एड गर्दै जान्छौँ त्यति नै डिफ्युजन प्रेसर डिफिसिट चाहिँ के हुन्छ त भन्दाखेरि बढ्दै जान्छ है, बढ्दै जान्छ। अब हेर्नुहोस् है, यहाँबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि प्योर वाटरमा डिपिडी भनेको जहिले पनि जिरो, प्योर वाटर प्योर वाटरको बिचको डिफ्युजन प्रेसरको डिफ्रेन्सै हुँदैन नि हैन। सो त्यो कारणले प्योर वाटरमा डिपिडी बिकम्स जिरो। बट हेर्नुहोस् है, DPD increases with increase in solute concentration, ठिक छ। हामीले चाहिँ सोलुट जति एड गर्दै जान्छौँ त्यति चाहिँ डिफ्युजन प्रेसर डिफिसिट चाहिँ बढ्दै जान्छ। याद गर्नुहोस् है, डिफ्युजन प्रेसर चाहिँ घट्दै जान्छ भनेको थिएँ, डिपिडी चाहिँ बढ्दै जान्छ, डिपिडी बढ्दै जान्छ, अमाउन्ट डिफ्रेन्स चाहिँ के हुन्छ बढ्दै जान्छ भनेर याद गर्नुहोस् है। सो त्यो कारणले अब हेर्नुहोस् है, यदि हामीले चाहिँ डिपिडीलाई हैन प्योर वाटरमा जिरो मान्छौँ भने सोलुसनमा त त्योभन्दा बढी हुन्छ, इन्क्रिज हुन्छ हैन। अब जिरोभन्दा माथिको नम्बर भनेको के हो त भन्दाखेरि जहिले पनि पोजिटिभ हुन्छ है। सो डिपिडी भनेको जहिले पनि के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ भनेर याद गर्नु पर्यो है, पोजिटिभ हुने भयो। ओके, डेन्सिटीको कुरा गरिरहेको छैन मैले है, डेन्सिटीको कुरा गरिरहेको छैन, ठिक छ। हामीले कन्सन्ट्रेसनको कुरा गरिरहेछौँ है, डेन्सिटी प्रेसरको भन्दा पनि कन्सन्ट्रेसनको कुरा गरिरहेछौँ हामीले। ओके, अब हेर्नुहोस्, डिफ्युजन प्रेसर डिफिसिट भन्ने एकदमै इम्पोर्टेन्ट टर्म छ भनिरहेको छु मैले है, तपाईँलाई एमसिक्यूहरू पनि यहीबाट धेरैचोटि सोधेको हुन्छ। यो डिपिडी भन्नेलाई चाहिँ सक्सन प्रेसर भनेर टर्म गरेको छ, ठिक छ। DPD is also known as suction pressure and suction pressure भनेर हैन टर्म गर्ने पर्सन साइन्टिस्ट चाहिँ रेनर हुन् है। रेनरले चाहिँ डिपिडीलाई के भनेको छ भन्दाखेरि सक्सन प्रेसर भनेको छ। सक्सन प्रेसर मिन्स के हो त भन्दाखेरि कुनै पनि सेलमा, ठिक छ, डिपिडी हाई छ भने त्यसले चाहिँ सराउन्डिङ सेलबाट के गर्छ त भन्दाखेरि वाटरलाई विथड्र गर्छ, वाटरलाई एब्जर्प्सन गर्छ अरे। ल हेर्नुहोस् है, रुटले सोइलबाट वाटर तान्छ नि, ठिक छ, वाटर एब्जर्ब गरेर हुन्छ है। त्यो वाटर एब्जर्ब किन गरेर हुन्छ त भन्दाखेरि प्रायः जसो चाहिँ रुट सेल्सहरूमा डिपिडी हायर हुन्छ है, डिपिडी हायर हुन्छ, ठिक छ। भनेको सोइलमा चाहिँ वाटरको कन्सन्ट्रेसन हाई हुन्छ, रुट सेल्समा चाहिँ वाटरको कन्सन्ट्रेसन लो या चाहिँ सोलुटको कन्सन्ट्रेसन हाई भइरहेको हुन्छ हो। त्यसले गर्दाखेरि रुटले चाहिँ सोइलबाट वाटर तान्ने रहेछ, ठिक छ। या कुनै पनि हामीले चाहिँ प्लान्टको टिस्युमा हेऱ्यौँ भने है, दुईवटा सेलहरूको बिचमा कम्पेरिटिभली हेर्ने हो भने जुन सेलमा डिपिडी हाई हुन्छ त्यो डिपिडी हाई भएको सेलले चाहिँ के गरेको पाइन्छ भन्दाखेरि नजिकैको एडजेसेन्ट सेलबाट वाटरलाई एब्जर्ब गरेको पाइन्छ है। सो त्यो कारणले हेर्नुहोस् है, वाटरलाई एब्जर्ब गर्नु भनेको वाटरलाई अरूबाट सक गर्नु, ठिक छ, तान्नु हो है। That's why यसलाई सक्सन प्रेसर भनेको छ। सक्सन प्रेसर या डिपिडीले के गर्ने भयो त भन्दाखेरि कुनै पनि सेलको वाटर एब्जर्प्सन क्यापेसिटीलाई डिटरमाइन गर्ने भयो, ठिक छ। वाटर एब्जर्प्सन गर्न सक्ने क्यापेसिटी, वाटरलाई विथड्र गर्न सक्ने क्यापेसिटी, त्यसलाई डिटरमाइन गर्छ अरे है। अब हामीले चाहिँ यदि वाटर मुभमेन्ट सेलको बिचमा हेर्ने हो भने जहिले पनि के हुने रहेछ भन्दाखेरि वाटर भनेको चाहिँ cell of low DPD to cell of high डिपिडीमा जान्छ, बुझ्नुहोस् है। Cell of low DPD to cell of high डिपिडीमा water movement हुन्छ है, वाटर मुभमेन्ट हुन्छ भनेर याद गर्नु पर्यो है। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है, एउटा प्लान्टमा मैले यहाँनिर दुईवटा यसरी सेल बनाएँ, ठिक छ है, दुईवटा यसरी सेल बनाएँ है। एउटा सेलमा चाहिँ डिपिडी छ यहाँनिर हैन, जस्तै 4 भन्ने छ है, 4 एटिएम भनेर एटमोस्फेरिक प्रेसर भनेर नापिन्छ है। अर्कोमा चाहिँ सपोज मानौँ कि डिपिडी चाहिँ 1 छ, ठिक छ, 1 छ भने हेर्नुहोस् है, डिपिडी 1 र डिपिडी 4 के भन्न खोजेको भन्दाखेरि डिपिडी हायर मिन्स यहाँनिर सोलुट बढी छ भनेको है, सोलुट बढी छ। डिपिडी हायर मिन्स सोलुट बढी छ, सोल्युट बढी छ मिन्स वाटरको कन्सन्ट्रेसन, वाटर मोलिकुलको कन्सन्ट्रेसन कम छ भनेको, ठिक छ। डिपिडी लो मिन्स के भन्न खोजेको भन्दाखेरि यहाँ चाहिँ सोल्युटको कन्सन्ट्रेसन चाहिँ कम छ, ठिक छ, वाटरको कन्सन्ट्रेसन चाहिँ हाई छ, वाटरको कन्सन्ट्रेसन चाहिँ हाई छ भनेको, ठिक छ। अब हामीले चाहिँ डिफ्युजनको डेफिनेसन हेर्ने हो भने वाटर मोलिकुल्सहरू भनेको वाटरको कन्सन्ट्रेसन जहाँ हाई छ त्यहाँबाट चाहिँ वाटरको कन्सन्ट्रेसन कम भएको ठाउँमा जान्छ भनेर पढेको छौँ है। भनेको मिन्स यो ठाउँबाट हेर्नुहोस् त, यो सेलबाट यहाँ जाने रहेछ वाटर। मिन्स भन्न खोजेको डिपिडी इक्वल टु 4 हुने सेलले चाहिँ वाटरलाई एडजेसेन्ट सेलबाट के गरेको हो त? तानेको हो। त्यो कारणले यसलाई चाहिँ हामीले सक्सन प्रेसर भनेको। डिपिडीले सक्सन प्रेसरलाई डिटरमाइन गर्छ। डिपिडीले के गर्ने रहेछ भन्दाखेरि सेलको वाटर एब्जर्प्सन गर्ने क्यापेसिटीलाई डिटरमाइन गर्छ। यदि हामीले चाहिँ टिस्युहरूमा हेर्ने हो भने, प्लान्टको सेल्सहरूमा हेर्ने हो, एनिमलको सेल्सहरूमा हेर्ने हो भने जुन सेलमा डिपिडी हाई हुन्छ त्यो सेलले चाहिँ के गर्ने रहेछ भन्दाखेरि नजिकैको सेलबाट वाटरलाई विथड्र गर्छ, वाटरलाई एब्जर्ब गर्छ है। सो यही प्रोसेसबाट नै वाटर एब्जर्प्सन भएको हुन्छ भन्न खोजेको है, ठिक छ। Cell act as a semi permeable membrane भयो होइन र भनेर भन्नुभएको रहेछ, त्यो कुराहरू पनि आउँछ है, ठिक छ। हामीले चाहिँ सेल मेम्ब्रेनलाई चाहिँ सेमी पर्मेबल मेम्ब्रेन भन्छौँ। अझ त्यसलाई चाहिँ होइन एकदमै राइट वेमा भन्ने हो भने सेल मेम्ब्रेनलाई चाहिँ हामी सेलेक्टिभली पर्मेबल मेम्ब्रेन भन्छौँ है। ओके, जेरोफाइटमा डिपिडी हाई हुन्छ मिन्स जेरोफाइटमा अस्मोटिक प्रेसर हाई हुन्छ भनेको है, अस्मोटिक प्रेसर हाई हुन्छ। जहिले पनि हाई हुन्छ भन्ने छैन, तिनीहरूको अब भनौँ न एडप्टेसनल क्यापेसिटी, एडप्टेसनल होइन तिनीहरूको चाहिँ क्यारेक्टरहरू डेभलप गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मेजोफाइट्सभन्दा अलिक अस्मोटिक प्रेसरलाई हाई गर्नुपर्ने हुन्छ, so that they can absorb the water है। ओके, अब हेर्नुहोस् यो डिफ्युजन प्रेसरको या चाहिँ डिफ्युजनको फ्याक्टर्सहरू हेरौँ भने यो के केमा डिपेन्ड छ त भन्दाखेरि डिफ्रेन्ट फ्याक्टर्समा टेम्परेचरमा डाइरेक्टली है, डाइरेक्टली यिनीहरू चाहिँ प्रोपोर्सनल हुन्छन् है। टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल, प्रेसरमा डाइरेक्टली प्रोपोर्सनल, डिफ्युजन प्रेसर ग्रेडियन्टमा है, डिफ्युजन प्रेसर ग्रेडियन्टमा डाइरेक्टली प्रोपोर्सनल, त्यसै गरी डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल्समा इन्भर्सली प्रोपोर्सनल, डेन्सिटी अफ मिडियममा inversely proportional, size of diffusing पार्टिकल्समा inversely proportional, ठिक छ। यो पोइन्टहरू हेरौँ है। अब हेर्नुहोस्, यदि चाहिँ डिफ्युजनको हामीले चाहिँ रिलेसन हेर्ने हो भने हेर्नुहोस् है, एउटा कपमा चाहिँ हामीले पानी राख्यौँ, ठिक छ, पानी राख्यौँ, त्यसमा चाहिँ हामीले चाहिँ केही सुगर राख्यौँ, ठिक छ। त्यो सुगरलाई चाहिँ घुल्नको लागि नर्मल पानीमा सुगर घुल्नलाई अलिक टाइम लाग्छ, ठिक छ, टाइम लाग्छ। तर यदि हामीले चाहिँ यो बिकरलाई अलिक फ्लेम प्रोभाइड गरिदियौँ, अलिक हिट प्रोभाइड गरिदियौँ, अलिक वार्म गराइदियौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि यो सुगरहरू, सुगरको मलिकुल्सहरू चाहिँ छिट्टो डिजल्भ भएको पाउँछौँ। ल हेर्नुहोस् है, वाटरको मुभमेन्ट पनि भइरहेको हुन्छ डिफ्युजनमा, सुगर पनि डिफ्युजन भइरहेको हुन्छ। जब हामीले चाहिँ हिट प्रोभाइड गर्छौँ, टेम्परेचर प्रोभाइड गर्छौँ, सुगर मलिकुल्स चाँडै के भएको पाउँछौँ त भन्दाखेरि डिजल्भ भएको पाउँछौँ है। र वाटर चाहिँ त्यो कारणले गर्दाखेरि छिटो गुलियो हुन्छ। मिन्स के भएको भन्दाखेरि यहाँनिर सुगर मलिकुल्सहरूको डिफ्युजन प्रोसेसलाई टेम्परेचरले के गरिरहेछ त भन्दाखेरि डाइरेक्टली इन्फ्लुएन्स गरिरहेछ है। टेम्परेचर बढाइदियो भने के हुन्छ त भन्दाखेरि डिफ्युजिङ पार्टिकल्सहरू अझै डिफ्युजन हुन सक्छ। किन भन्दाखेरि टेम्परेचर बढाउने बित्तिकै के हुन्छ, काइनेटिक इनर्जी पनि बढ्छ। काइनेटिक इनर्जी बढ्यो भने चाहिँ मोर तिनीहरूले मुभमेन्ट देखाउँछ, मोर तिनीहरूले डिफ्युजन प्रोसेस देखाउँछ, त्यो कारणले रहेछ। अब प्रेसरको कुरा गर्ने हो भने हेर्नुहोस् है, प्रेसरको कुरा गर्ने हो भने हामी के गर्छौँ भन्दाखेरि सास फेर्दाखेरि हाम्रो लङ्समा के जान्छ, अक्सिजन जान्छ, ठिक छ, CO2 बाहिर निस्किन्छ है त। अब हाम्रो चाहिँ लङ्समा एल्भियोली भन्ने छ, थाहा छ होला एल्भियोली होइन। अनि यो एल्भियोलीको नजिकै चाहिँ हाम्रो चाहिँ ब्लड भेसल्स छ, ब्लड भेसल्स, ठिक छ, ब्लड भेसल्सहरू छन् है। अब तपाईँहरूले चाहिँ सर्कुलेसनमा पढ्नुहुन्छ होला यसलाई, ठिक छ। एल्भियोली र ब्लड भेसल्सहरूमा जुन अक्सिजन र CO2 को कन्सन्ट्रेसन छ त्यो डिफ्रेन्ट छ, या तिनीहरूको पार्सियल प्रेसर डिफ्रेन्ट छ है, पार्सियल प्रेसर डिफ्रेन्ट हुने रहेछ होइन। एल्भियोलीसम्म चाहिँ अक्सिजन आउँदाखेरि त्यहाँनिर चाहिँ के हुने रहेछ भन्दाखेरि 100देखि 105 होइन ppm है, त्यति चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यति भनौँ न एमएम अफ एचजी भनौँ अझ है, एमएम अफ एचजी जति त्यहाँनिर चाहिँ पार्सियल प्रेसर हुन्छ है, अक्सिजनको पार्सियल प्रेसर होइन। भने in case of blood vessels योभन्दा बढी, योभन्दा चाहिँ कम हुन्छ क्या, ब्लड भेसल्समा चाहिँ अक्सिजनको कन्सन्ट्रेसन या अक्सिजनको पार्सियल प्रेसर कम हुन्छ हो। त्यो कारणले गर्दाखेरि एल्भियोलीबाट चाहिँ ब्लड भेसल्समा अक्सिजन डिफ्युज भएर जान्छ है। हामीले चाहिँ सास फेर्दाखेरि अक्सिजन चाहिँ एल्भियोलीबाट हाम्रो ब्लड भेसल्समा जान्छ। किन भन्दाखेरि पार्सियल प्रेसर डिफ्रेन्स छ, एल्भियोलीमा अक्सिजनको पार्सियल प्रेसर चाहिँ हाई हुन्छ भने ब्लड भेसल्समा कम हुन्छ के है। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हायर प्रेसर टु लोवर प्रेसरमा चाहिँ हामीले चाहिँ अक्सिजन मुभ गरेको देख्छौँ है। इभन हामीले चाहिँ जुन ट्रान्सपिरेसनहरू पढ्छौँ, ट्रान्सपिरेसन पढ्दाखेरि है त्यहाँ पनि के भएको पाइन्छ भन्दाखेरि वाटर मोलिकुल्सहरूको कन्सन्ट्रेसन या चाहिँ वाटर मोलिकुल्सको जुन प्रेसर छ त्यो प्रेसर चाहिँ लिफमा बढी हुन्छ, एटमोस्फियरमा कम हुन्छ। सो त्यो कारणले हायर प्रेसर टु लोवर प्रेसरमा चाहिँ वाटर भ्यापर्सहरू मुभ हुन्छ है। वाटर भ्यापर्सहरू मुभ नहुने भनेको जब चाहिँ अलरेडी एटमोस्फियरमा चाहिँ वाटर भ्यापर्स या चाहिँ वाटरको हैन मोइस्चरहरू प्रेजेन्ट छ त्यो बेला नहुने रहेछ है। सो मिन्स के हो त भन्दाखेरि जहिले पनि फिजिक्समा पढ्नु भएको होला है, आयन्सहरू मोलिकुल्सहरू मुभ गर्दाखेरि हायर प्रेसर टु लोवर प्रेसरमा जान्छ है। सो प्रेसरसँग चाहिँ के रहेछ त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल छ भनेर बुझ्नु पर्यो। अब डिफ्युजन प्रेसर ग्रेडियन्ट भनेको मैले अघि नै भनिसकेँ, ग्रेडियन्ट भनेपछि डिफ्युजन भनेर बुझ्नुहोस् है, ग्रेडियन्ट भनेपछि डिफ्युजन भनेर बुझ्नु पर्यो है। अब सपोज मानौँ कि दुईवटा यसरी इक्वल साइजको रुम छ, ठिक छ, इक्वल साइजको रुम छ, ठिक छ। अब यो दुईवटा रुममा हेर्नुहोस् है, मैले यो कर्नरमा यो कर्नरमा है के गरेँ भन्दाखेरि यो कर्नरमा दुईवटा धुप बालेँ, ठिक छ, अनि यहाँनिर चाहिँ पाँचवटा, ठिक छ, धुप बालेँ है। सेम उस्तै खालको रुममा के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ मैले तिनवटा धुप बालेँ, ठिक छ, धुप बालेँ, अनि यो कर्नरमा चाहिँ मैले यहाँनिर 5 धुप बालेँ, ठिक छ, 5 धुप। अब हेर्नुहोस् है, यो दुईटाको हामीले चाहिँ कन्सन्ट्रेसनको डिफ्रेन्स हेर्ने हो भने, ठिक छ, कन्सन्ट्रेसनको डिफ्रेन्स चाहिँ यहाँनिर चाहिँ 3 धुपको यहाँनिर कन्सन्ट्रेसनको हैन डिफ्रेन्स छ, यता चाहिँ 2 छ है, 2 छ। जति धेरै कन्सन्ट्रेसनको डिफ्रेन्स हुन्छ, ठिक छ, त्यति नै के हुन्छ त भन्दाखेरि डिफ्युजन रेट फास्ट हुन्छ भन्छ यही हो, ठिक छ। हेर्नुहोस् है, जति धेरै डिफ्युजन प्रेसरको डिफ्रेन्स हुन्छ त्यति नै के हुन्छ, फास्ट हुन्छ। मिन्स यो रुममा भन्दा यो रुममा चाहिँ तपाईँले के भएको देख्नुहुन्छ भन्दाखेरि डिफ्युजन रेट चाहिँ फास्ट भएको, डिफ्युजन चाहिँ फास्टर भएको देख्नुहुन्छ है, त्यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ है। सो this is the के रहेछ भन्दा डिफ्युजन प्रेसर ग्रेडियन्ट है, which is means के रहेछ भन्दाखेरि कन्सन्ट्रेसन अफ सोलुट पनि भन्दा हुन्छ या डिफ्युजन प्रेसरको जुन चाहिँ कन्सन्ट्रेसन छ त्यसको डिफ्रेन्स हो क्या, जति धेरै डिफ्रेन्स त्यति नै रेट अफ डिफ्युजन फास्टर हुन्छ भन्न खोजेको यो है। So this is the directly proportional हो भने डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल्स है, डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल्स भनेको diffusing particles can be gas, can be liquid हैन, can be solid भने, ठिक छ। हेर्नुहोस् है, अब यो ग्यासको सबैभन्दा लेस डेन्सिटी हो है, ग्यासको सबैभन्दा लेस डेन्सिटी हो हैन। अब यो डेन्सिटी अफ ग्यास सबैभन्दा कम, त्यसपछि लिक्विडको हुन्छ हैन अलिकति बढी, अनि सोलिडको डेन्सिटी हाई हुन्छ, थाहा होला है। अब यो डिफ्युजन प्रोसेस हामीले हेर्ने हो भने, डिफ्युजन प्रोसेस हेर्ने हो भने यो के रहेछ त भन्दाखेरि डिफ्युजिङ पार्टिकल्सको डेन्सिटीलाई चाहिँ हामीले बेसिस मान्यो भने this is inversely proportional to the square root of the density of diffusing particles भनेको छ है। एउटा चाहिँ के हो त भन्दाखेरि यो तपाईँहरूले चाहिँ फिजिक्समा ग्राहम्स ल भनेर पनि पढ्नुहुन्छ है, ग्राहम्स ल भनेर, ठिक छ, ग्राहम्स ल, ठिक छ। यो अनुसार के भनेको छ, डिफ्युजन चाहिँ डिफ्युजिङ पार्टिकल डेन्सिटीको हैन हामीले चाहिँ रिलेसन हेऱ्यौँ भने diffusion is inversely proportional to the square root of diffusing हैन, square root of density of diffusing particles भन्छ। मिन्स ग्यासमा बढी डिफ्युजन, ग्यास बढी डिफ्युज हुन्छ, त्यसपछि लिक्विड, त्यसपछि सोलिड है, ग्यास छिटो फैलिन्छ भन्न खोजेको है। भने मिडियमको कुरा गरिरहेको छ यहाँनिर अर्को पोइन्टमा हेर्नुहोस् है, डिफ्युजन प्रेसर या diffusion is inversely proportional to the density of medium also भनेको छ। हेर्नुहोस् है, अब मैले यहाँनिर के बुझाउन खोजिरहेको छु भन्दाखेरि डिफ्युजिङ पार्टिकल्स भनेको चाहिँ के रहेछ भन्दाखेरि जुन आयन्सहरू मोलिकुल्सहरू मुभ गरिरहेछ त्यसलाई चाहिँ हामीले के भनेको त भन्दाखेरि डिफ्युजिङ पार्टिकल्स भनेको, ठिक छ। ग्रेडियन्टको मतलब स्लोप, ग्रेडियन्ट भनेको डिफ्रेन्स भनेर बुझ्ने है यहाँनिर चाहिँ, ओके, ठिक छ। Density of diffusion substance is directly proportional to the rate of diffusion यस्तो भने छ बुकमा भन्नुभएको रहेछ, होइन होइन त्यस्तो होइन है। डिफ्युजन प्रेसर भनेको या डिफ्युजन भनेको चाहिँ inversely proportional to the square root of density of diffusing substance है, डिफ्युजिङ सब्सट्यान्स। बट मिडियमको कुरा गर्ने हो भने चाहिँ this is inversely proportional to the density of the medium है। डिफ्युजिङ पार्टिकल्स which हैन चाहिँ भनौँ न विच भन्ने आउनु पर्यो, आयन्स मोलिकुल्स जुन मुभ गरिरहेछ त्यो चाहिँ डिफ्युजिङ पार्टिकल्स भयो। अब मिडियम भनेको चाहिँ के हो त भन्दाखेरि जुन कुरामा जुन चाहिँ चिजमा, ठिक छ, डिफ्युज भइरहेछ त्यसलाई चाहिँ हामीले चाहिँ मिडियम भन्ने। जस्तै मैले यहाँनिर इक्जाम्पल दिँदाखेरि हेर्नुहोस् है, सोलुटलाई चाहिँ हामीले डिफ्युजिङ पार्टिकल्स मानिरहेछ भने यो लिक्विडमा यो डिजल्भ भइरहेछ नि त, यो लिक्विड भनेको यसको लागि मिडियम भयो क्या, ठिक छ है, मिडियम भयो है। जस्तै मैले यहाँनिर रुममा यहाँ त केही हावा छ नि त, ठिक छ, हावा छ है। सपोज मैले स्प्रे गरेँ या मैले पर्फ्युम लगाएँ भने त्यो पर्फ्युम भनेको मैले चाहिँ डिफ्युजिङ पार्टिकलको रूपमा युज गरेँ है। अनि यो हावा यो जुन छ नि कम्पोजिसन अफ एयर है, यो भनेको चाहिँ मिडियम भयो के, ठिक छ। ग्यासलाई ग्यास होइन, ग्यास नै डिफ्युजिङ पार्टिकल्स भयो अनि मिडियम पनि डिफ्युजिङ मिडियम भयो है। मिडियम भनेको चाहिँ ग्यास भयो के, ठिक छ। अब यो मात्र होइन कि gas, solid, liquid diffusing particles हुन सक्छ भने जस्तै, ठिक छ, हुन सक्छ भने जस्तै मिडियम भनेको पनि अल स्टेट हुन सक्छ क्या है। मिडियम भनेको पनि सोलिड, लिक्विड, ग्यास हुनसक्छ। जस्तै मैले पर्फ्युम छर्केँ, कहाँ छर्किरहेको छु त भन्दाखेरि मिडियम त्यहाँनिर एयर छ, ठिक छ। जस्तै मैले चाहिँ सुगरलाई चाहिँ पानीमा होइन घुलिरहेको छु, ठिक छ, पानी लिक्विड के भयो त मिडियम भयो, ठिक छ, मिडियम भयो है। त्यसै गरी त्यो ज्वेलरिजहरू बनाउँछ होइन, अलोयहरू बनाउँछ, अलोय बनाउँदाखेरि हेर्नुहोस् त सोलिडको सोलिडसँग होइन मिक्स भइरहेको हुन्छ, एउटा सोलिड चाहिँ डिफ्युजिङ पार्टिकल हो भने अर्को सोलिड चाहिँ मिडियम बनिरहेको हुन्छ है। फेरि मिडियम नै चाहिन्छ भन्ने चाहिँ छैन डिफ्युजन हुँदाखेरि, हेर्नुहोस् है, स्पेसमा पनि या भनौँ कुनै पनि भ्याक्युममा हामीले एउटा ग्यासलाई पनि त राख्न सक्छौँ नि है। एउटा भनौँ तपाईँले पार्सियल प्रेसर मेजर गर्दाखेरि, ठिक छ, पार्सियल प्रेसर मेजर गर्दाखेरि एउटा इम्टी एउटा भ्याक्युम बक्समा क्लोज कन्टेनरमा एउटा ग्यास राख्नुहुन्छ, ठिक छ, अनि त्यो ग्यासको प्रेसर निकाल्नुहुन्छ क्या। भनेपछि हेर्नुहोस् त भ्याक्युममा पनि पोसिबल छ डिफ्युजन हुनको लागि, मिडियममै चाहिन्छ भन्ने छैन, तर मिडियम छ भने पनि अल स्टेट हुन सक्छ मात्र भन्न खोजेको है। अब मिडियमको केसमा पनि डिफ्युज हुँदाखेरि जुन मिडियमको डेन्सिटी चाहिँ कम हुन्छ हैन, त्यसमा फास्टर हुन्छ है, ग्यासमा चाहिँ फास्टर डिफ्युजन हुन सक्छ भन्न खोजेको है। ग्यास एज अ डिफ्युजिङ मटेरियलको रूपमा पनि फास्टर डिफ्युज हुन सक्छ, ग्यास मिडियम छ भने त्यो मिडियममा पनि के हुन सक्छ त भन्दाखेरि डिफ्युजन चाहिँ फास्टर हुन सक्छ मात्र भन्न खोजेको हो भने। अब size of diffusing particle, diffusing particle जस्तै मैले यहाँनिर सुगर एड गर्दाखेरि सुगरको क्युब्सहरू नै मैले एड गरिरहेको छु रे है, सुगरको क्युब्सहरू एड गर्दाखेरि छिटो डिजल्भ हुन्छ होला कि मैले चाहिँ त्यो सुगरलाई चाहिँ पाउडर बनाएर त्यसलाई चाहिँ पिसेर त्यो पिसेको पाउडर जस्तो होइन त्यो सुगरी सब्सट्यान्सलाई चाहिँ मैले पानीमा घोल्दाखेरि कुन चाहिँ डिजल्भ हुन्छ त? पक्कै पनि पाउडर हो, पक्कै पनि पाउडर। भनेपछि हेर्नुहोस् त साइज ठुलो भयो भने डिफ्युज हुन गाह्रो हुने रहेछ है, साइज सानो भयो भने चाहिँ डिफ्युज हुन सजिलो हुने रहेछ होइन। सो त्यो कारणले हामी के भन्न सक्छौँ, diffusion is inversely proportional to the size of diffusing particle है। सो यति कुरा चाहिँ याद गर्नु पर्यो। ओके, सर्फेस एरिया इन्क्रिज हुन्छ भनेर भन्नुभएको रहेछ। Okay, good good. डिस्टेन्ससँग कस्तो रिलेसन हुन्छ भन्नुभएको रहेछ। अब डिस्टेन्ससँग रिलेसन भनेको चाहिँ क्लोजर डिस्टेन्स छ भने डिफ्युजन फास्टर, ओके, डिस्टेन्स धेरै छ भने चाहिँ डिफ्युजन चाहिँ अलिक स्लो हुन्छ है, ठिक छ। डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल भएको पाउँछौँ हामी। Okay, now let's do some questions here. Facilitated diffusion occurs against the concentration gradient with use of ATP, with use of special protein pump, with use of special protein channel. Which one is the correct? ल गर्नुहोस् है, ल हेर्नुहोस् है, फेसिलिटेटेड डिफ्युजन भनेको के हुने रहेछ हेर्नुहोस् त, अगेन्स्ट the concentration gradient हुन्छ, विथ युज अफ एटिपी हुन्छ, with use of special protein pump हुन्छ, with use of special protein channel हुन्छ है। ल धेरैजनाले मिलाउनु भएको छ, भेरी गुड। राहुलको मिलेन है, राहुलको मिलेन, सन्ध्याको मिलेन। ओके, ल हेरौँ है, फेसिलिटेटेड डिफ्युजन भनिसकेपछि this is the type of diffusion, this is the passive process है। प्यासिभ प्रोसेस भन्ने बित्तिकै दुईटा कुराहरू तपाईँले बुझ्नुपर्ने भयो। That means this process need no ATP है, नो एटिपी युज हुँदैन, ठिक छ। And this type of diffusion, this type of प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि आयन्स मोलिकुल्सहरूको मुभमेन्ट चाहिँ अगेन्स्ट the concentration gradient होइन है, अलोङ हुनुपर्थ्यो होइन, higher concentration to lower कन्सन्ट्रेसनमा हुनुपर्थ्यो। So this is also wrong है। नाउ यहाँ दुईटामा कन्फ्युजन हुन्छ हेर्नुहोस् है, special protein pump, special protein channel, ठिक छ।
अब पम्प र च्यानलमा के डिफ्रेन्स छ त भन्दाखेरि पम्प भइसकेपछि यसमा एटिपी युज हुन्छ है, पम्प भनेपछि एटिपी युज हुन्छ भने डीमा with use of special protein channel भनेको छौँ नि, हामीले दुईवटा कुरा गरेका छौँ है। फेसिलिटेड डिफ्युजनमा प्रोटिनहरू युज भयो भने कि त प्रोटिन च्यानल युज हुन्छ कि त प्रोटिन क्यारियर्स युज हुन्छ है, प्रोटिन क्यारियर्स युज हुन्छ, ठिक छ। अब यो प्रोटिन क्यारियर्स र प्रोटिन च्यानल्सहरूमा कसरी बुझ्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, हामीले एउटा सपोज मानौँ कि, ठिक छ, खोला तरिरहेछौँ, खोला तर्न हामीलाई आउँदैन, यहाँ हेर्नुहोस् त यो मान्छेलाई खोला तर्न आउँदैन भने, ठिक छ, त्यसले चाहिँ के युज गर्न सक्छ त भन्दाखेरि एउटा चाहिँ पुल युज गर्न सक्छ, पुल, ठिक छ है, ब्रिज युज गर्न सक्छ। हो त्यो ब्रिज भनेको चाहिँ के भनेर बुझ्नुहोस्, प्रोटिन च्यानल, ठिक छ, प्रोटिन च्यानल हो। अनि क्यारियर्स भनेको चाहिँ के हो त भन्दाखेरि कोही हेल्पर हो क्या, जसले चाहिँ भन्छ नि, जसले चाहिँ अब स्विमिङ गर्न जान्छ या चाहिँ माझी हुनसक्छ, डुङ्गा लिएर आउन सक्छ, ठिक छ, त्यो डुङ्गाले चाहिँ उसलाई तारिदिन्छ भने, ठिक छ, त्यो डुङ्गामा बसेको मान्छे या डुङ्गा भनेको चाहिँ लाइक क्यारियर भनेर बुझ्नुहोस्, ठिक छ, क्यारियर हेर्नुहोस् त, हात समातेर या चाहिँ डुङ्गामा राखेर लगिदिन्छ भने जस्तै हो क्या यहाँनिर, ठिक छ। हेर्नुहोस् है, प्रोटिन च्यानल प्रोटिन क्यारियर्सहरूको युज भएर है अलङ the concentration ग्रेडियन्टमा हैन आयन्स मोलिकुल्सको मुभ हुन्छ भने त्यो नै हामीले चाहिँ फेसिलिटेड डिफ्युजन भनिरहेछौँ। जब तपाईँले पम्प भन्ने कुरा सुन्नुहुन्छ नि, पम्प भनिसकेपछि तपाईँले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि अघि नैको एक्टिभ ट्रान्सपोर्टमा छ नि पानी तान्ने पम्प सम्झिनुहोस् क्या, ठिक छ, पानी तान्ने पम्प युज गर्नु पर्यो, मेसिन युज गर्नु पर्यो भने तपाईँ करेन्ट लगाउनु पर्ने हुन्छ नि त, इलेक्ट्रिसिटी युज गर्नुपर्ने हुन्छ, त्यो भनेको के हो, हामीले इनर्जी खर्च गऱ्यौँ भनेर बुझ्नुहोस् है त, ठिक छ। सो डी एन्सर दिनेहरूको चाहिँ राइट भयो है त, डी एन्सर। ल अब अर्को क्वेसन हेर्नुहोस्, डिफ्युजन एन्ड ह्युमिडिटीमा धेरै फरक छ, धेरै फरक छ। डिफ्युजन भनेको कहाँ फिजिकल प्रोसेस हो, मुभमेन्ट गर्ने हैन, आयन्स मोलिकुल्सको कुरा अघि नैदेखि भनिरहेको छु। अनि ह्युमिडिटी भनिसकेपछि त एटमोस्फियरमा प्रेजेन्ट भएको मोइस्चर हो नि त, ठिक छ है, वाटर ड्रपलेट्स भन्दा पनि वाटर भ्यापर्सहरूको हैन प्रेजेन्स यदि छ भने त्यसलाई हामी ह्युमिडिटी भन्छौँ है, ह्युमिड भन्छौँ। ओके, ल when water enters into root due to diffusion it is term as रे। ल हेर्नुहोस् है, अघि नैदेखि मैले भनिरहेको छु, हेर्नुहोस् त, रुटले वाटर एब्जर्प्सन गर्छ, ठिक छ, वाटर एब्जर्प्सन गर्छ। त्यो वाटर एब्जर्प्सन गर्दाखेरि डिफ्युजनको प्रोसेसबाट भइरहेछ भने अब त्यसलाई हामीले चाहिँ अस्मोसिस भन्ने, प्यासिभ एब्जर्प्सन भन्ने, इन्डोसाइटोसिस भन्ने या एक्टिभ एब्जर्प्सन भन्ने भनेर सोधेको छ है। डिफ्युजन भन्ने बित्तिकै मैले के भनेको थिएँ, no use of ATP, along the concentration of ग्रेडियन्टमा ions मोलिकुल्सहरू move हुन्छ। मिन्स के भयो त भन्दाखेरि this is the passive absorption भयो। ओके, यो के भयो, प्यासिभ एब्जर्प्सन है, प्यासिभ एब्जर्प्सन हुने भयो, ठिक छ। हेर्नुहोस् है, यो डिफ्युजनको थ्रुबाट है पानी सेलभित्र गइरहेछ, रुट सेलभित्र गइरहेछ भने अब त्यसलाई चाहिँ हामीले प्यासिभ एब्जर्प्सन भन्छौँ है। यसमा प्यासिभ एब्जर्प्सन किन भयो, नो युज अफ एटिपी है, no use of ATP and along the concentration gradient, along the concentration gradient भएको कारणले भन्न खोज्छौँ है। एक्टिभमा एटिपी युज हुन्छ। इन्डोसाइटोसिस भनेको सेलभित्र है, सेलभित्र चाहिँ के हुने त भन्दाखेरि कुनै पनि सोलिड, लिक्विड या चाहिँ हैन ग्यासको मटेरियल्सहरू चाहिँ भित्र छिर्ने हो। अस्मोसिस भनेको चाहिँ स्पेसली चाहिँ हामी यो हैन सेल मेम्ब्रेनको थ्रुबाट भएको या सेमी पर्मेबल मेम्ब्रेनलाई युज गरेर भएको भनेर हामी पढ्छौँ, ठिक छ है। यहाँ सिम्पली तपाईँहरूलाई चाहिँ डिफ्युजनको बारेमा सोधिरहेछ है। डिफ्युजन भन्ने बित्तिकै तपाईँले चाहिँ यो प्यासिभ एब्जर्प्सन भनेर बुझ्नु पर्यो। ओके, अस्मोसिस पनि हो, अस्मोसिस पनि प्यासिभ एब्जर्प्सन हो। अस्मोसिसको कुरा आउँदाखेरि चाहिँ हामीले त्यहाँ सेमी पर्मेबल मेम्ब्रेन भन्ने वर्ड आउनु पर्यो है। ओके, ल अब rate of diffusion is directly proportional to रे, हेर्नुहोस् है, rate of diffusion is directly proportional to density of medium, density of diffusing materials, diffusion pressure gradient, size of diffusing particles. ल एन्सर गर्नुहोस् है, एन्सर गर्नुहोस्। हेर्नुहोस् त, rate of diffusion directly proportional केसँग हुन्छ भनेको छ, directly proportional to ल, सी भनेर एन्सर धेरैजनाले दिनुभएको छ, भेरी गुड है। डिफ्युजन प्रेसर ग्रेडियन्टसँग, ठिक छ। योसँग पनि इन्भर्सली प्रोपोर्सनल, डिफ्युजिङ मटेरियल्सको पनि इन्भर्सली प्रोपोर्सनल होइन, अझ यसको पनि इन्भर्सली प्रोपोर्सनल। अझ हामीले डेन्सिटी अफ डिफ्युजिङ मटेरियल्सको कुरा गऱ्यो भने त inversely proportional to the square root of density of diffusing particles भनेको छौँ। र यसलाई चाहिँ ग्राहम्स ल भनेर पनि याद गरिराख्नु पर्यो है, ग्राहम्स ल भनेर याद गरिराख्नु पर्यो। नेक्स्ट क्वेसन हेर्नुहोस् है, which of the following is not a feature of active transport of solutes in the plants रे है। कुन चाहिँ एक्टिभ ट्रान्सपोर्टको हैन इक्जाम्पल होइन भनिरहेछ यहाँनिर, कुन चाहिँ यो चाहिँ हैन एक्टिभ ट्रान्सपोर्ट हुन सक्दैन भनिरहेछ है। Occurs against the concentration gradient, non selective, occurs through membranes, requires ATP रे। हेर्नुहोस् है, कुन चाहिँ होइन, कुन चाहिँ होइन भनेर सोधिरहेछ यहाँ है। अब यो चाहिँ हेर्नुहोस्, ओके, धेरैजनाले मिलाउनु भएको छ। एक्टिभ ट्रान्सपोर्ट भन्ने बित्तिकै अगेन्स्ट the concentration gradient हुन्छ, मिन्स के हुन्छ भन्दाखेरि यसमा लो टु हाईमा मुभमेन्ट गर्न खोज्छ है, लो टु हाईमा, ठिक छ। अनि त्यस्तै गरी नन सेलेक्टिभ भनेको छ यहाँ है। नन सेलेक्टिभ भनेको चाहिँ यो जुन चाहिँ एक्टिभ ट्रान्सपोर्ट हुन्छ नि, एक्टिभ ट्रान्सपोर्ट भनेको चाहिँ हाइली सेलेक्टिभ हो, हाइली सेलेक्टिभ, हाइली सेलेक्टिभ है, ठिक छ। जुन एटिपिएज भनेर पम्पहरू हुन्छ नि, प्रोटिन पम्पहरू, त्यो प्रोटिन पम्पहरूबाट चाहिँ स्पेसल आयन्सहरू, स्पेसल चाहिँ भनौँ चाहिँ मलिकुल्सहरू मात्र पम्प हुन सक्छ है, त्यो मात्र पास हुन सक्छ। सो हाइली सेलेक्टिभ हुनुपर्ने हो, बट नन सेलेक्टिभ छ। सो त्यो कारणले यसको एन्सर त यही हो है। बट हेर्नुहोस् है, अकर्स थ्रु the membrane भन्ने कुरा यो एक्टिभ ट्रान्सपोर्टमा चाहिँ हैन यो चाहिँ अप्लाइड हुन्छ। अनि एक्टिभ ट्रान्सपोर्ट भन्ने बित्तिकै एटिपी युज हुन्छ। यो तिनवटा स्टेटमेन्ट चाहिँ राइट हुन्। एउटा स्टेटमेन्ट हामीले के खोज्नु छ त, not a feature भनेको छ। Not a feature means incorrect खोज्नु छ, इनकरेक्ट चाहिँ बी हो है। र धेरैजनाले मिलाउनु भएको छ, भेरी गुड है, भेरी गुड, ठिक छ। सेलेक्टिभली भनेको चाहिँ स्पेसल हैन, स्पेसल हुन्छ भन्न खोजेको है। जस्तै इक्जाम्पलको लागि चाहिँ अब भनौँ न है, यो मेम्ब्रेन्सहरूमा हैन, माइटोकोन्ड्रियाको मेम्ब्रेन्सहरूमै कुरा गरौँ है, त्यहाँनिर या चाहिँ गार्ड सेल्सको मेम्ब्रेन्सहरूभित्र हैन एच प्लस अनि एटिपिएज भन्ने हुन्छ क्या, एटिपेज है। त्यो एच प्लस एटिपेज भनेको हाइड्रोजन आयन्सलाई मात्र पम्प गर्नुको लागि, ठिक छ, त्यहाँनिर चाहिँ प्रोटिन पम्पहरू छन् है। त्यो प्रोटिन पम्पले हाइड्रोजन आयन्सलाई मात्र पम्प गर्छ, या त्यो प्रोटिन पम्पले चाहिँ यो एटिपेज भन्ने एच प्लस एटिपेज भन्नेले चाहिँ एच प्लस आयन्सलाई मात्र सेलबाट बाहिर पठाउने या भित्र हैन ल्याउने काम गर्छ भने त्यसलाई भन्छौँ हामीले हाइली सेलेक्टिभ के, हाइली सेलेक्टिभ, ठिक छ। Particular ions, particular minerals, particular चाहिँ मलिकुल्सहरूलाई चाहिँ सेलको इन एन्ड आउटमा हैन पास गर्नुको लागि हैन हेल्प गर्छ भने त्यसलाई चाहिँ हामीले सेलेक्टिभ भनिरहेछौँ। हाइली सेलेक्टिभ भनेको त्यो हो है। ओके, मेम्ब्रेनमा कसरी भयो भन्दाखेरि यो एक्टिभ ट्रान्सपोर्ट भनेको चाहिँ मेम्ब्रेनको थ्रुबाट नै हुने रहेछ क्या। यदि चाहिँ मेम्ब्रेन छैन भने, ठिक छ, हामीले मेम्ब्रेनको टाइप पनि पढ्छौँ होइन, यदि मेम्ब्रेन छैन भने चाहिँ त्यहाँबाट डिफ्युजन मजाले भइरहेको हुन्छ। मेम्ब्रेन छ भने मेम्ब्रेनको डिफ्रेन्ट टाइप हुन्छ, पर्मेबल, इम्पर्मेबल मेम्ब्रेनहरू हुन्छन्, सेलेक्टिभली पर्मेबल मेम्ब्रेन हुन्छन् होइन। अब त्यो मेम्ब्रेनहरूमा पनि अब हुन्छ नि, कुनै मेम्ब्रेनले चाहिँ सोलुटलाई मात्र पास गराउँछ, सरी कुनै मेम्ब्रेनले चाहिँ सोलभेन्टलाई मात्र पास गराउँछ, कुनै मेम्ब्रेनले सोलुट एन्ड सोलभेन्ट दुवैलाई पास गराउँछ, कुनै मेम्ब्रेनले सोलभेन्ट त पास गराउँछ अनि केही सोलुटलाई मात्र पास गराउने हुन्छ कि। त्यो मेम्ब्रेनको टाइप अनुसार नै हामीले चाहिँ के थाहा पाउनुपर्ने हुन्छ भन्दाखेरि सोलुटको मेनली चाहिँ सोलुट होइन, सोलुट भनेपछि हामीले चाहिँ अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै आयन्सहरू पास भएको देख्न सक्छौँ के है। मेम्ब्रेनको थ्रुबाट आयन्सहरू मिनरल्सहरू पास हुनु पर्यो भने चाहिँ सबै चाहिँ डिफ्युजन प्रोसेसबाट नै जान्छ भन्ने छैन है, कुनै कुनै चाहिँ लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा जानुपर्ने हुन्छ। त्यो केसमा चाहिँ फेरि के हुन्छ त एटिपी युज लगाउनु पर्ने हुन्छ है, युज गर्नुपर्ने हुन्छ है। सो एक्टिभ ट्रान्सपोर्ट प्रायः जसो चाहिँ मेम्ब्रेनको थ्रुबाट हुन्छ भनेर याद गर्नु है। ओके, अर्को क्वेसन हेर्नुहोस् है। If a plant cell is immersed in water, the water continues to enter the cell until the भनेको छ। Until the, हेर्नुहोस् है, यदि कुनै एउटा प्लान्ट सेललाई हामीले चाहिँ वाटरमा राख्यौँ, ठिक छ, वाटरभित्र राख्यौँ भने अब त्यो प्लान्ट सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि वाटर इन्टर हुन्छ, ठिक छ, वाटर जान्छ, ठिक छ। अब त्यो वाटर प्लान्ट सेलभित्र कहिलेसम्म जान्छ भन्न खोजेको यो, कहिलेसम्म जान्छ भन्न खोजेको है। Concentration of salt inside the cell equals to that of the outside रे, सेल बर्स्ट नभएसम्म रे हैन। Concentration of water inside the cell becomes equal to that of the outside रे है। अनि DPD becomes same inside and outside रे है। भनेको हेर्नुहोस् है, एउटा यसरी भेसल्समा हामीले पानी राख्यौँ, ठिक छ, पानी राख्यौँ है। अब त्यो पानीमा चाहिँ हामीले एउटा प्लान्ट सेल राख्यौँ, ठिक छ। पानीमा प्लान्ट सेल राख्ने बित्तिकै अब प्लान्ट सेलले के गर्छ भनिरहेछ भन्दाखेरि वाटरलाई भित्र लिन्छ भनिरहेछ, वाटरलाई भित्र लिन्छ है। अब यो वाटरलाई भित्र लिइसकेपछि कहिलेसम्म लिन्छ, कहिलेसम्म यो चाहिँ वाटर इन्ट्री हुन्छ भन्न खोजेको है। कहिलेसम्म हुने रहेछ त भन्यो भने ठिक छ, यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि डिपिडी जबसम्म इक्वल हुँदैन भनेर बुझ्नु पर्यो है, ठिक छ। वाटर इन्ट्री भएर डिपिडी यहाँनिर जबसम्म इक्वल हुँदैन तबसम्म चाहिँ सेलमा पानी छिर्छ, ठिक छ है, सेलमा पानी छिर्ने भयो, ठिक छ। साल्ट ब्यालेन्स गर्ने होइन, साल्ट सेलबाट बाहिर निस्किँदैन है, साल्ट सेलबाट बाहिर निस्किँदैन, पानीमा साल्ट थिएन हैन। अनि त्यसै गरी सेल बर्स्ट हुने चान्स पनि छैन, किन भन्दाखेरि प्लान्ट सेल हो, प्लान्ट सेल भन्ने बित्तिकै त्यसमा सेल वाल छ हैन। अनि सेल वालको प्रेजेन्सले गर्दाखेरि सेल बर्स्ट हुँदैन है। अब यो कुराको चाहिँ वेल एक्सप्लानेसन फेरि हामीले चाहिँ टर्जिडिटी भन्ने चाहिँ जुन टर्म पढ्छौँ त्यो टर्म पढ्दाखेरि हामी फेरि पढ्छौँ है। ओके, सेल बर्स्ट पछि जर्मिनेट हुन्छ पानीमा भन्नुभएको रहेछ है। अब सेल बर्स्ट भन्नेपछि तपाईँले कुन सिडको कुरा गर्नुभएको? सिडमा सिड कोड बर्स्ट हुने हो, रप्चर हुने हो है, सेलले चाहिँ बर्स्ट हुने होइन, ठिक छ। ओके, एनिमल सेलको लागि सेम हुन्छ कि हुँदैन भनेर सोध्नु भएको रहेछ है। म तपाईँहरूलाई नै सोध्छु है, कसैले एन्सर भन्न सक्नुहुन्छ कि एनिमल सेललाई हामीले वाटरमा राख्दाखेरि यस्तै कन्डिसन हुन्छ कि एनिमल सेल बर्स्ट हुन्छ? ल भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त? बर्स्ट हुन्छ। ओके, किन भन्दाखेरि प्लान्ट सेलमा जस्तो सेल वाल छैन नि त। सेल वालले तपाईँहरूले पढ्नु भएको होला 11मा, सेल वालले चाहिँ चेक गर्छ undue expansion of the cell भनेर है। सेलभित्र पानी छिर्ने जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेस हुँदाखेरि सेलको स्वेलिङ हुँदै जान्छ, सेल एक्सपान्सन हुँदै जान्छ, त्यो ओभर एक्सपान्सन हुनबाट बचाउँछ सेल वालले है। सेल वालको फिक्स चाहिँ रिजिडिटी छ, फिक्स चाहिँ त्यसको चाहिँ इलास्टिसिटी छ, त्यसले गर्दाखेरि हो है। ओके ओके, यहाँनिर मेन फोकस गर्न खोजेको भनेको डिपिडी, डिफ्युजन प्रेसर डिफिसिट है। डिपिडी यदि चाहिँ बराबर भयो भने, डिपिडी बराबर भयो भने वाटर एब्जर्प्सन गर्दैन क्या, ठिक छ। यदि हायर डिपिडी छ भने, हायर डिपिडी छ भने हायर डिपिडी भएको सेलले वाटर एब्जर्प्सन गर्छ भनेर पढेको नि त हामीले हैन। सो जबसम्म डिपिडी इक्वल हुँदैन तबसम्म चाहिँ हैन के हुने रहेछ त भन्दाखेरि सेलभित्र पानी छिर्छ भन्न खोजेको। ओके है, ल हैन, यो भन्दा पनि सी भन्दा पनि डिपिडी चाहिँ मोर यसमा चाहिँ बेस्ट हुन्छ, किन भन्दाखेरि बेस्ट हुन्छ यहाँ है, मोर यसको चाहिँ सुइटेबल हुन्छ, किन भन्दाखेरि वाटरको कन्सन्ट्रेसन भन्दा पनि हामीले चाहिँ डिपिडीको टर्मलाई लिनुपर्छ क्या है। वाटर एब्जर्प्सन भन्ने बित्तिकै डिपिडीको डिफ्रेन्सको कुरा चाहिँ आउनुपर्छ। ओके ल, ओके, now next हेर्नुहोस् अस्मोसिस। अस्मोसिस है, अब तपाईँहरूलाई चाहिँ छ नि वाटर एब्जर्प्सनको कुरा या चाहिँ सेल टु सेलको वाटर मुभमेन्टको कुरा गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब वाटरको कन्सन्ट्रेसन पनि भनेर दिन्छ, तर वाटर कन्सन्ट्रेसन नै मेजर होइन क्या है, जसले चाहिँ वाटर एब्जर्प्सन गराउँछ, ठिक छ। तपाईँहरूलाई चाहिँ main term or main measure भनेको चाहिँ डिपिडी हो है त। सेलको डिपिडीको स्ट्याटस, सेलको डिपिडीको चाहिँ अमाउन्ट कति छ त्यसले चाहिँ निर्धारण गर्छ, त्यसले डिटरमाइन गर्छ सेलले चाहिँ वाटर नजिकैबाट तान्छ कि तान्दैन, ठिक छ। यदि डिपिडी दुईवटा सेलमा इक्वल छ भने तिनीहरूको बिचमा चाहिँ वाटर एब्जर्प्सन हुँदैन है। अब कुनै सेलको डिपिडी हायर छ भने के हुन्छ भन्दाखेरि नजिकको सेलबाट वाटरलाई एब्जर्प्सन गर्छ। डिपिडी लो छ भने, लिपिडी लो छ भने त्यो सेलले वाटर लस गरेर हुन्छ क्या, ठिक छ है। So DPD is the main fact है for the absorption or for the withdraw of water है, वाटरको मुभमेन्ट गर्नुको लागि भने। अब अर्को एउटा टर्म छ यहाँनिर हेर्नुहोस् है, this is the osmosis process है। यो अस्मोसिस प्रोसेस छ भने अस्मोसिस भनेको के हो भन्यो भने it is special type of diffusion है। Special type of diffusion means diffusion भन्ने बित्तिकै हामीले के भनेको छौँ, this is the passive process. So osmosis is also a passive process, ठिक छ। डिफ्युजन भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि मुभमेन्ट अफ डिफ्युजिङ पार्टिकल्स भनेको अलङ the concentration gradient भन्छौँ है। सो अस्मोसिस पनि एउटा डिफ्युजन हो भनेपछि यहाँ दुईवटा कुरा त आउने नै भयो, प्यासिभ प्रोसेस हो, no use of ATP, and movement of diffusing particles भनेको चाहिँ अलङ the concentration gradient हुन्छ। तर स्पेसल कुन केसमा भनिरहेछ भन्दाखेरि यहाँनिर है एक्स्ट्रा दुईवटा कुरा आइरहेछ, हेर्नुहोस् है। Special type of diffusion in which solvent or water shows the movement रे, ठिक छ। अब हामीले सोलुटको कुरा गर्नु भएन कि यहाँनिर वाटरको मात्र कुरा गर्नु पर्यो है। वाटर सोलभेन्ट होइन, एज अ सोलभेन्ट है मुभमेन्ट देखाउँछ यसमा, र यो मुभमेन्ट देखाउँदाखेरि चाहिँ ठिक छ यहाँनिर एउटा चाहिँ मेम्ब्रेन चाहिने रहेछ। त्यो मेम्ब्रेन भनेको चाहिँ semi permeable membrane, semi permeable membrane. ल हेर्नुहोस् है, अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि है सेलको सेल मेम्ब्रेन युज भएर होइन वाटर मुभमेन्ट गरिरहेछ भने त्यो एउटा अस्मोसिस रहेछ, त्यो एउटा डिफ्युजनको स्पेसल टाइप रहेछ कि, ठिक छ। वाटर मुभमेन्ट भइरहेछ from higher concentration of water होइन, from the region of higher concentration of water to the region of lower concentration है, and through the semi permeable membrane छ भने त्यसलाई हामीले अस्मोसिस भन्छौँ। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है, यहाँनिर एउटा बिकर छ, ठिक छ, यहाँनिर एउटा बिकर छ, यो भन्ने A side, this is B side है, this is A side, this is B side, and यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि यो वाटरको जुन चाहिँ यहाँनिर सोल्युसन छ होइन, यहाँनिर जुन छ यो ए भन्नेमा चाहिँ प्योर वाटर राखेको छ है, यो प्योर वाटर राखेको छ। अनि बी भन्नेमा चाहिँ के गरेको छ भन्दाखेरि यसमा चाहिँ केही सोलुटहरू एड गरेको छ, मिन्स यो सोल्युसन हो, मिन्स यो सोल्युसन हो, ठिक छ। अब यो प्योर वाटर र सोल्युसनलाई चाहिँ यहाँ एउटा चाहिँ मेम्ब्रेनले छुट्याइरहेको छ। This membrane is semi permeable membrane, semi permeable membrane है, यो मेम्ब्रेन हो। अब हेर्नुहोस् है, यसरी हामीले चाहिँ प्योर वाटरलाई सोल्युसनबाट सेमी पर्मेबल मेम्ब्रेनको थ्रुबाट होइन यसरी सेपरेट गर्छौँ भने हामीले यहाँनिर के देख्छौँ त भन्दाखेरि हामीले यहाँ स्पेसल टाइप अफ डिफ्युजन देख्छौँ। स्पेसल टाइप अफ डिफ्युजनमा के हुने रहेछ भन्दाखेरि वाटर मलिकुल्सको मुभमेन्ट हुने रहेछ। वाटर मलिकुल्सको मुभमेन्ट कहाँबाट कहाँ हुन्छ त भन्दाखेरि the region where the water molecules concentration is high, ठिक छ। Concentration of water molecules high हुने भनेको प्योर वाटर हो, भनेको एमा हो है, र सोल्युसनमा भनेको वाटर मलिकुलको कन्सन्ट्रेसन कम हुन्छ। That's why हेर्नुहोस् है, अब यो सेमी पर्मेबल मेम्ब्रेनको थ्रुबाट के हुने रहेछ भन्दाखेरि यसरी छेकिदियो भने है, प्योर वाटर र सोल्युसनलाई छेकिदियो भने या चाहिँ सेपरेट गरिदियो भने यो प्योर वाटर भएको ए रिजनबाट वाटर मलिकुल्स बीमा जान्छ के, बीमा जान्छ। अनि यहाँको चाहिँ के देख्छौँ भन्दाखेरि हामीले चाहिँ यसको लेभल चाहिँ झरेको देख्छौँ, ठिक छ। यहाँ चाहिँ यसरी लेभल बढेको देख्छौँ, यहाँ चाहिँ यहाँको भोल्युम बढेको देख्छौँ, ठिक छ। अब यो बढेको देख्नुको मिनिङ के हो त भन्दाखेरि यो के भएको रहेछ भन्दाखेरि यहाँनिर अस्मोसिस भन्ने प्रोसेस भएको रहेछ के। अस्मोसिस हेर्नुहोस् त, अस्मोसिसमा के हुन्छ भन्यो भने अस्मोसिसमा वाटर मलिकुल्सको मुभमेन्ट हुन्छ। कहाँबाट त भन्दाखेरि वाटर मलिकुल्सको कन्सन्ट्रेसन जहाँ बढी छ त्यो रिजनबाट वाटर मलिकुलको कन्सन्ट्रेसन कम भएको ठाउँमा जान्छ। That's why जहिले पनि वाटर मलिकुल्सको मुभमेन्ट भनेको प्योर वाटर भएको ठाउँबाट सोलुसनतिर जाने रहेछ। तर यो दुईवटा है जुन चाहिँ लिक्विड छ, प्योर वाटर एन्ड सोलुसन छ, त्यसलाई चाहिँ सेमी पर्मेबल मेम्ब्रेनले चाहिँ सेपरेट गरेको हुनु पर्यो है। यदि यो सेमी पर्मेबल मेम्ब्रेन छैन भने त त्यहाँ डिफ्युजन मात्र हुन्छ, वाटर पनि मुभ गर्छ, सोल्युट पनि मुभ गर्छ, त्यहाँ हुन्छ डिफ्युजन। तर सेमी पर्मेबल मेम्ब्रेनले छुटाउने बित्तिकै अब यो मेम्ब्रेन नै यस्तो खालको मेम्ब्रेन हो जसले के गर्ने रहेछ भन्दाखेरि सोलभेन्टलाई मात्र पास गर्न अलाउ गर्छ, ठिक छ, सोलभेन्टलाई मात्र पास गराउँछ है। सो त्यो कारणले वाटर मलिकुल्स मात्र हामीले चाहिँ मुभ गरेको देख्छौँ from pure water to solution है त। अब यो पनि जबसम्म चाहिँ कन्सन्ट्रेसन या चाहिँ जबसम्म इक्विलिब्रियम मेन्टेन हुँदैन तबसम्म हुने रहेछ, ठिक छ, हुने रहेछ। र यो अस्मोसिस भनेको दुईटा टाइप हुन्छ भनेर पढ्नु भएको छ तपाईँले, हेर्नुहोस् है, इन्डोस्मोसिस एन्ड एक्जोस्मोसिस, ठिक छ। सिम्पल डिफ्युजन भन्न मिल्छ कि नै भनेर भन्नु भएको रहेछ है। अब तपाईँले यो बुझ्नु पर्यो, हेर्नुहोस् है, डिफ्युजन हुनुको लागि मेम्ब्रेन चाहिन्छ नै भन्ने छैन, ठिक छ। मेम्ब्रेन हुन पनि सक्छ, नहुन पनि सक्छ, मेम्ब्रेनको टाइप पनि डिफ्रेन्ट हुन्छ। सिम्पल डिफ्युजन हुँदाखेरि डिफ्युजन भनेको सोलिडको पनि हुनसक्छ, ठिक छ, सोलुट हुन्छ हैन, सोलुट पनि हुन सक्ने भयो, सोल्भेन्ट पनि हुन सक्ने भयो क्या त्यसमा भन्न खोजेको है। ग्यासको मलिकुल्स पनि हुनसक्छ, सोलिडको मलिकुल्स पनि हुनसक्छ, लिक्विडको मलिकुल्स पनि हुनसक्छ। तर हामीले अस्मोसिस भनिरहेछ भने त्यो special type of diffusion, special type of diffusion है, जसमा चाहिँ सोलभेन्टको मुभ हुनु पर्यो, ठिक छ, सोलभेन्टको मुभ हुनु पर्यो है। र सोलभेन्टको मुभ हुँदाखेरि सेमी पर्मेबल मेम्ब्रेनलाई चाहिँ छिरेर जानु पर्यो भन्न खोजेको। ओके, सेमी पर्मेबल मेम्ब्रेनलाई छिरेर जानु पर्यो। ग्रेडियन्टको मिनिङ अस्मोसिस होइन, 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 ग्रेडियन्टको मिनिङ अस्मोसिस होइन। Osmosis is a different process, whereas gradient भनेको मैले डिफ्रेन्स भनिरहेको छु है, डिफ्रेन्स हो, ग्रेडियन्ट भनेपछि डिफ्रेन्स भनेर बुझ्ने। ओके, ल हेर्नुहोस्, ठिक छ। अस्मोसिसमा के भयो, प्योर वाटरबाट सोलुसनमा वाटर मोलिकुल्सको मुभमेन्ट हुन्छ, बट के हुनुपर्छ त भन्दाखेरि सेमी पर्मेबल मेम्ब्रेनको थ्रुबाट नै जानुपर्छ है। डिफ्युजन नै हो भएको कारणले गर्दाखेरि हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा जानु पर्यो हैन। तर हामीले सोलुसनको आधारमा हेर्ने हो भने हेर्नुहोस् है, सोलुसनको आधारमा हेर्ने हो भने यसलाई चाहिँ हामी डाइल्युट सोलुसन भन्न सक्छौँ, डाइल्युट सोलुसन, यो चाहिँ कन्सन्ट्रेटेड सोलुसन भन्न सक्छौँ है। तपाईँहरूले चाहिँ एचसिएल बनाउँदाखेरि डाइल्युट होइन एचसिएल, कन्सन्ट्रेटेड एचसिएल भन्नुहुन्छ नि होइन। डाइल्युट एचसिएल मिन्स what? तपाईँहरूले त्यसमा पानी बढी मिसाउनु भएको छ भन्ने कुरा बुझ्नुहुन्छ है। यदि मैले कन्सन्ट्रेटेड एचसिएल भनिरहेको छु भने त्यहाँनिर चाहिँ एचसिएलको मात्रा बढी छ है, वाटरको कन्सन्ट्रेसन कम छ, वाटर मिसिएको छैन धेरै भन्न खोजेको है। अब हेर्नुहोस्, प्योर वाटर भनेको एउटा डाइल्युट सोलुसन त हो होइन। प्योर वाटर भनेको या चाहिँ यहाँ भनौँ प्योर वाटर भनेको चाहिँ के रहेछ, डाइल्युट यहाँनिर हुनसक्छ, ठिक छ। यो प्योर वाटर भनेको वाटरको कन्सन्ट्रेसन हाई छ भने जब चाहिँ हामी सोलुसन बनाउँछौँ, सोलुसन बनाउनु भनेको वाटरमा हामीले चाहिँ केही सोलुटहरू एड गरे हो है। सोलुट एड गर्ने बित्तिकै सोलुसन भयो, ठिक छ। अब सपोज मानौँ यहाँनिर मैले डाइल्युट सोलुसन बनाउनु पर्यो भने यहाँ चाहिँ म 1 चम्चा सुगर राख्न सक्छु भने यता मैले 3 चम्चा सुगर, ठिक छ। अब सोलुसन बनिसकेपछि जसमा धेरै सोलुट छ त्यो नै के हुन्छ त, कन्सन्ट्रेटेड हुन्छ। जसमा धेरै हैन वाटर छ त्यो चाहिँ के हुन्छ, डाइल्युट सोलुसन हुन्छ, ठिक छ। अब हेर्नुहोस् है, अब वाटर मोलिकुल्सको मुभमेन्ट हामीले हेऱ्यौँ भने दुईवटा वेबाट हामीले डिफाइन गर्न सक्छौँ है। यहाँनिर अस्मोसिसको आधारमा वाटर मोलिकुल्सहरू मुभ गर्दाखेरि हायर वाटर कन्सन्ट्रेसन जहाँ छ है त्यो एरियाबाट region of lower concentration water मोलिकुल्समा जान्छ, ठिक छ। सोलुसनको आधारमा भन्ने हो भने हेर्नुहोस् त, डाइल्युट सोलुसन टु कन्सन्ट्रेटेड सोलुसनमा जान्छ मात्र भन्न खोजेको कि। अलवेज प्योर वाटर एन्ड हैन सोलुसनलाई सेमी पर्मेबल मेम्ब्रेनले नै छुट्याएर हामीले अस्मोसिस गर्नुपर्छ भन्ने छैन के। हामीले दुईवटा डिफ्रेन्ट सोलुसन लिन सक्छौँ, एउटा डाइल्युट सोलुसन, एउटा चाहिँ कन्सन्ट्रेटेड सोलुसन हैन। दुईवटा सोलुसनलाई चाहिँ हामीले फेरि के गर्न सक्छौँ त, सेमी पर्मेबल मेम्ब्रेनले छुट्याउन सक्छौँ। यसरी छुट्याइदियो भने चाहिँ के हुने रहेछ भन्दाखेरि डाइल्युट सोलुसनबाट कन्सन्ट्रेटेड सोलुसनमा वाटर मोलिकुल्स मुभ हुन्छ मात्र भन्न खोजेको है। सो अस्मोसिसले यही भन्छ है त। यो अस्मोसिस भनेको दुईटा टाइप हुने रहेछ, एउटा इन्डो अस्मोसिस, एउटा एक्जो अस्मोसिस, ठिक छ। अब इन्डो अस्मोसिस भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि इनसाइड भनेर बुझ्नुहोस्, एक्जो भनेपछि आउटसाइड भनेर बुझ्नुहोस्, आउटसाइड। ल हेर्नुहोस् है, कुनै एउटा सोलुसन, ठिक छ, कुनै एउटा सोलुसन राखेका छौँ हामीले यहाँ, अनि त्यसपछि एउटा सेल राखेका छौँ, एउटा सेल राखेका छौँ, ठिक छ। अब हेर्नुहोस् है, कुनै एउटा सोलुसनमा सेल राखिसकेपछि सेलभित्र पानी पसिरहेछ भने त्यसलाई हामीले इन्डो अस्मोसिस भन्छौँ है। इन्डो अस्मोसिस भनेको के रहेछ भन्दाखेरि inward movement of water inside a cell, ठिक छ। सेलभित्र पानी जान्छ भने, सेलभित्र पानी छिरिरहेछ भने त्यो इन्डो अस्मोसिस हो है। सेल भनिसकेपछि त्यहाँ सेल मेम्ब्रेनको कुरा आउँछ, सेल मेम्ब्रेनको थ्रुबाट पानी छिरिरहेछ, सो त्यो इन्डो अस्मोसिस हो। सेलभित्र पानी छिर्छ भने अब त्यो के हुन्छ त भन्दाखेरि स्वेल हुन्छ, ठिक छ। त्यो के हुन्छ, फुल्छ। यसरी फुल्छ भने अब त्यो फुलेको जुन सेल छ त्यसलाई चाहिँ हामी टर्जिड भन्छौँ है, टर्जिड सेल भन्छौँ, ठिक छ। अब हेर्नुहोस् है, सेलभित्र पानी छिर्छ त्यो प्रोसेसलाई इन्डोअस्मोसिस। इन्डोअस्मोसिस भयो भने सेल फुल्छ, स्वेलिङ हुन्छ। स्वेल भएको सेललाई चाहिँ हामीले टर्जिड सेल भन्छौँ, ठिक छ, टर्जिड सेल भन्छौँ है। अब यो कुन केसमा भन्यो भने चाहिँ एकजना लेखिसक्नु भएको छ है, कुन केसमा हुने रहेछ भन्दाखेरि यो इन्डोअस्मोसिस भनेको यो सोलुसन हामीले हाइपोटोनिक राख्यो भने हुने रहेछ, हाइपोटोनिक भनेको सेलको स्यापभन्दा सोलुटको कन्सन्ट्रेसन कम भएको सोलुसनमा, जस्तै प्योर वाटरमा राख्दाखेरि इन्डोअस्मोसिस हुन्छ है। जस्तै इन्डोअस्मोसिसको एउटा एक्जाम्पल हामी के भन्न सक्छौँ भन्दाखेरि तपाईँहरूले चाहिँ घरमा हैन रेजिन्सहरू छन्, किसमिसहरू छ भने त्यो किसमिसलाई तपाईँले पानीमा भिजाइदिनुहोस् है। पानीमा राख्दाखेरि के हुन्छ भन्दाखेरि किसमिस फुल्छ नि है। किन भएको रहेछ भन्दाखेरि बाहिरको जुन चाहिँ वाटर छ त्यो वाटर चाहिँ सेलभित्र छिर्यो, ठिक छ, किसमिसको सेलभित्र छिर्यो हैन। सो सेलभित्र पानी छिरेको जुन प्रोसेस छ त्यसलाई इन्डोअस्मोसिस भनेको। सेल स्वेलअप भयो त्यसलाई चाहिँ हामीले चाहिँ टर्जिड सेल भनेको है। भने एक्जोअस्मोसिस भनेको कुन केसमा हुन्छ भन्दाखेरि यदि कुनै सोलुसनमा हामीले चाहिँ सेल राख्दाखेरि सेलले चाहिँ के गरिरहेछ भन्दाखेरि वाटरलाई लस गर्छ है, या चाहिँ आउटवार्ड मुभमेन्ट है। यसमा के हुन्छ, आउटसाइड भनिरहेछौँ हामीले है, outward movement of water from cell भइरहेछ भने that is the exosmosis. Exosmosis कहिले हुन्छ भन्दाखेरि if we keep the cell in hypertonic solution है, भनेको मिन्स यदि चाहिँ सोलुसनमा चाहिँ सोलुटको कन्सन्ट्रेसन है, सोलुटको कन्सन्ट्रेसन चाहिँ सेलभित्र भन्दा पनि धेरै छ भने त्यो कन्डिसनमा सेलले वाटर लस गर्छ है। सेलले वाटर लस गर्ने प्रोसेस भनेको एक्जोअस्मोसिस हो। सेलले वाटर लस गर्यो भने त्यो के हुन्छ, खुम्चिन्छ, जसलाई हामी श्रिङ्क भन्छौँ। अनि श्रिङ्क भएको सेललाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फ्ल्यासिड भन्छौँ है, फ्ल्यासिड सेल भन्छौँ, ठिक छ। अब यो हाइपोटोनिक र हाइपरटोनिकको कुरा फेरि आउँछ है। हाइपरटोनिक भनेपछि के हुन्छ, the solution having the less concentration of solute as compare to the cell sap है। अब सेल स्याप भनेपछि एउटा स्याप भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ तपाईँले है। स्याप भनेको चाहिँ डाइल्युट, ओके यहाँबाट लेखौँ, ओके। सेल स्याप भनेको चाहिँ डाइल्युट सोलुसन भनेर बुझ्नुहोस् है, डाइल्युट सोलुसन अफ वाटर, ठिक छ है। वाटरमा भनौँ न एउटा सेल छ भने त्यो सेलभित्र वाटरको अमाउन्ट त धेरै हुन्छ। अब वाटर मात्र हुने होइन नि त है, त्यो सेलभित्र त्यो भ्याक्युलभित्र चाहिँ वाटर प्लस डिजल्भ सोलुट पनि हुन्छ, डिजल्भ मिनरल्सहरू हुन्छन् हो है। त्यो वाटर प्लस डिजल्भ मिनरल्सलाई हामी स्याप भन्छौँ के। अब सेलभित्रको त्यो स्याप र सोलुसनको कम्पेरिजन गर्दाखेरि जुन सोलुसनमा चाहिँ सोलुटको कन्सन्ट्रेसन सेल स्यापभन्दा है त्यसको कम्पेरिजनमा कम हुन्छ त्यसलाई चाहिँ हाइपोटोनिक भन्ने होइन। अनि जुन सोलुसनमा चाहिँ सेलको स्यापभन्दा बढी सोलुटको कन्सन्ट्रेसन हुन्छ त्यसलाई चाहिँ हामीले हाइपर भन्ने है। अब एक्जो अस्मोसिस भनेको चाहिँ हामीले सेललाई हाइपरटोनिक सोलुसनमा राख्दाखेरि देख्न सक्ने रहेछौँ होइन। इन्डो अस्मोसिस भनेको चाहिँ हामीले सेललाई चाहिँ हाइपोटोनिक सोलुसनमा राख्दाखेरि देख्ने रहेछौँ, ठिक छ। हाइपर र हाइपोटोनिक सोलुसनसँग रिलेसन हजुर ओके। फेरि तपाईँले सेल स्याप भनेको के हो भनेर सोधिराख्नु भएको छ है। सेल स्याप भनेको सेलभित्र प्रेजेन्ट भएको के रहेछ भन्दाखेरि लिक्विड हो है। सेलभित्र प्रेजेन्ट भएको वाटर प्लस डिजल्भ मिनरल्सहरू, वाटर प्लस डिजल्भ सोलुटहरूलाई नै हामी के भन्छौँ, सेल स्याप भन्छौँ, ठिक छ। हेर्नुहोस् है, यदि छ नि, यदि प्लान्टले चाहिँ यसरी रुटको थ्रुबाट पानी तानिरहेछ सोइलमा भने, ठिक छ, यो सोइलमा पनि ओन्ली वाटर हुन्छ भन्ने छैन नि त, वाटर प्लस यहाँ केही डिजल्भ मिनरल्सहरू हुन्छन् है। अब सोइलमा भएको वाटर प्लस डिजल्भ मिनरल्सलाई चाहिँ सोइल स्याप भन्ने होइन। प्लान्टको सेल या एनिमल सेल, सेलभित्र पनि वाटर प्लस डिजल्भ मिनरल्सहरू हुन्छन्, ठिक छ। त्यो वाटर प्लस डिजल्भ मिनरल्सहरूलाई चाहिँ हामीले के भन्ने भन्दाखेरि सेल स्याप भन्ने, सेलभित्रको स्याप, सेल स्याप है। ओके, यस, मैले फ्ल्यासिड लेखेको हो है यहाँ, ओके, फ्ल्यासिड लेखेको, ओके। ल, अब नेक्स्ट अस्मोटिक प्रेसर छ, ठिक छ। अब यो अस्मोटिक प्रेसरलाई चाहिँ हामी नेक्स्ट टाइम पढ्छौँ है, ठिक छ। अहिलेसम्म तपाईँहरूले कति बुझ्नुभयो है, बुझ्नु भएको छैन, केही कन्फ्युजन छ भने चाहिँ मलाई आक्समा सोध्नु होला। आज फर्स्ट क्लास भएको कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ स्लोमा कोर्स लगेको छौँ है, अलि हामीले चाहिँ फास्टमा पनि लग्छौँ नेक्स्ट टाइमबाट, ठिक छ। हाम्रो चाहिँ अस्मोटिक प्रेसरको टपिक छ, अब यो टपिकलाई चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है त। ओके, इन्डो अस्मोसिस, एक्जो अस्मोसिस अझै तपाईँहरूलाई एक्जाम्पल चाहिने हो। ओके, इन्डो अस्मोसिसमा मैले भने नि किसमिसलाई तपाईँहरूले चाहिँ पानीमा हैन राख्नुभयो भने त्यो किसमिसले चाहिँ पानी सोसेर किसमिस फुल्छ के है। त्यो किसमिस फुल्नुको कारण के हो भन्दाखेरि किसमिसले पानीलाई एब्जर्ब गर्यो, पानी इनसाइडमा गयो, त्यो इन्डो अस्मोसिस भयो।
है, इन्डोअस्मोसिस। अनि पानी भनेको हाइपरटोनिक सोल्युसन। अब तपाईँले चाहिँ फ्रेस अङ्गुर्सहरू ल्याउनु है, फ्रेस अङ्गुरलाई चाहिँ साल्ट वाटरमा राख्नुभयो भने अब त्यो फ्रेस अङ्गुर चाहिँ फेरि सुक्छ, श्रिङ्क हुन्छ के। श्रिङ्क किन भयो भन्दाखेरि फ्रेस अङ्गुरबाट पानी लस भयो के है। पानी लस हुनु मिन्स त्यो एउटा प्रोसेस अफ एक्जोस्मोसिस भयो, त्यो प्रोसेस एक्जोस्मोसिस भयो है। साल्ट वाटर भइरहेछ भने त्यो चाहिँ के हो त भन्दाखेरि हाइपरटोनिक सोल्युसन भयो है। सो हाइपोटोनिक र हाइपरटोनिक सोल्युसनलाई फेरि अर्को एउटा क्वेसन छ, त्यसमा म डिफाइन गरिहाल्छु, ठिक छ। अहिलेसम्म केही नबुझेको छ भने एक्समा सोध्नु होला है। ओके, 11को फ्यामिली अहिले चाहिँ तपाईँहरूलाई प्री मेडिकलमा 12लाई मोर फोकस गरिन्छ, 11को कोर्सहरू तपाईँहरूको कन्टेन्टहरूमा राखिदिएको छ, त्यो हेर्दै गर्नुहोला। ओके, ल thank you everyone, thank you everyone.